Yag Nepal presents The Binaj Show. Title sponsor
The Furniture King, Ekant Kuna, Lalitpur.
Powered by
Skyworth Home Appliances. Hygiene Partner Aura Beauty Soap. हरेक स्पर्शमा silky touch.
Supported by
F Cube Cinemas.
Switch Partner,
Makuse.
Skincare Partner,
New Look Beauty for Life.
Wardrobe Partner,
Sweet Dream Fancy Store.
Makeup Partner.
Karuna's Beauty Parlor.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द बिनाज सोमा। म बिना श्रेष्ठ। कार्यक्रम द बिनाज सोमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज पनि एक स्पेसल गेस्टका साथ उपस्थित भइसकेका छौँ। आजको मेरो गेस्टको बारेमा भन्नुपर्दाखेरि नेपाली हास्य विधामा छुटाउनै नहुने नाम हो जितु नेपाल। उनै चर्चित तथा लोकप्रिय कलाकार जितु नेपाल पछिल्लो समयमा चलचित्रमा पनि व्यस्त हुनुहुन्छ। उहाँसँगको समय सान्दर्भिक कुराकानी आजको कार्यक्रम द बिनाज सोमा। स्वागत छ दाइ हजुरलाई कार्यक्रम द बिनाज सोमा।
Thank you very much. म सायद यो दोस्रो पटक, तेस्रो ह्याट्रिक।
तेस्रो पटक। हजुर, सिजन 1, 2, 3 मा नछुट्ने गेस्टहरूमा हजुर पनि पर्नुभयो।
मलाई सम्झी पनि रहनुहुन्छ हजुरले, thank you, खुसी पनि लाग्छ।
हजुर, होइन, यहाँ पनि मेरो निमन्त्रणालाई स्वीकार गरेर व्यस्तताका बावजुद पनि आइदिनुहुन्छ, त्यसको लागि पनि दाइ धेरै धेरै धन्यवाद।
आफ्नै पाराले आफ्नै हिसाबले मजाले चलाउनु भएको छ।
हजुर
म अब सुरुमै एकदम फुल सो टिभीमै हेर्छु त भन्दिनँ, तर जुन फेसबुकमा आइरहेको हुन्छ, जुन युट्युबमा आइरहेको हुन्छ, म हेर्छु प्रायः जस तपाईँका पछिल्ला गेस्टहरूको, तुलसी दाईहरूको पनि हेरेको थिएँ, रमेशजीहरूको पनि, अरूको पनि प्रायः हेरेको हुन्छु।
हजुर हजुर, ए हजुर हजुर, धेरै धेरै धन्यवाद यहाँलाई। अब आफ्नो प्रोग्राम त झन् हेर्नु परिहाल्यो।
अनि
अब समय सान्दर्भिक नै प्रसङ्ग जोडौँ न त। आयाम जितबहादुर नेपाल, फेरि आफ्नै पुरानो नामलाई पहिचान दिलाउँदै जितु नेपाल।
जितबहादुर, त्यही त, यो अकस्मात सिनेमा बन्यो, अकस्मात नाम आयो।
हजुर।
र गजब चाहिँ के भने म आज अब जितबहादुरकै कुरा गर्दाखेरि म किन जितबहादुर भएँ मलाई थाहा छैन। र वास्तवमा हामी बहादुर होइनौँ। बहादुर एउटा छेत्री बहादुर भन्छन्, त्यो पनि होइन। फेरि हामी, मेरो बुवा पण्डित नै हुनुहुन्थ्यो, उपाध्याय बाहुन हुनुहुन्थ्यो। यो बहादुर चाहिँ हाम्रो के भयो भने गाउँतिर नाम राख्ने बेलामा बहादुर बहादुर भन्दैछ। अनि मेरो घरभन्दा तल सुनकोशी खोला पारी स्कुल, त्यत्तिकै हामी स्कुल पुगेछौँ खेल्दै अथवा केही गर्दै।
ए
स्कुलमा भर्ना गर्ने भर्ना गर्ने भन्ने कुरा हुँदाखेरि एक कक्षामा भर्ना हुने, ल भर्ना गर्ने भर्दैन आएको बेलामा यो पनि पढोस् भनेर भनिछन्। भनी गएँ। अनि हाँडा के थाहा केटीकेटी के नाम राख्ने भने कुन चाहिँ जितबहादुर राखिदिउँ भनेछन्। त्यसपछि मेरो नाम जितबहादुर भयो।
हजुर।
त्यो नाम पछि अलि लामो भयो भनेर दिनेश दाईले नै विमान चालकमा यो कुरा मैले भनिसकेँ, जितु नेपाल भनेर दिनेश दाईको यसको जितु ए जितु गर यार, जितबहादुर जितु ठिक्क हुन्छ भन्नुभयो। क्याची पनि सुन्ने जितु नेपाल। अनि पछि नागरिकता पासपोर्टमा पनि जितु नेपाल गरौँ कि भनेको मिलेन, के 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 छाडिदियो, के फरक पऱ्यो त मेरो भनेर भनी। अनि अहिले त्यत्तिकै थिएँ। अब यो फिल्मको नाम खास चाहिँ नायक भनेर भन्थ्यो हाम्रो डाइरेक्टर साहबले चाहिँ।
ए
नायक यो हिसाबले कि एउटा सङ्घर्षशील मान्छे पनि एउटा कथाको एउटा पात्र जसले न्याय गर्छ त्यो सब्जेक्टलाई, त्यो नायक हुन्छ होइन। अहिले नायकको परिभाषा भन्ने बित्तिकै त अलिक फरक छ नि त। भनेर नायक राख्ने भनेको नेपालमा यो दर्ता भइसक्यो भन्ने मैले सुनेँ। अनि ऊ त दर्ता भइसक्यो भनेपछि आइएम जितबहादुर राखौँ, क्या फरक पर्छ भने मैले यसो सुन्दा क्याची छ नि त नाम त, ठिक छ भने
कता कता जितु नेपालको वास्तविक जीवनमा चाहिँ कतिको मेल खान्छ? किनभने नामै यहाँसँग मिल्दोजुल्दो होइन कि 100% नै मिल्ने छ भनेपछि वास्तविक जीवनको कथालाई उतारिएको त छैन काँचको पर्दामा?
मिल्यो। होइन छैन, यो सबैलाई त्यही मेरै बायोपिक हो, मेरै जीवनको कथा हो भन्ने सबैलाई लाग्दो रहेछ र कतिलाई भ्रम पनि रहेछ। यो भ्रम होइन। जस्तो सङ्घर्ष गर्न आएको एउटा कलाकार बन्नलाई यो काठमाडौँ आएको गाउँबाट आएको पात्रमा जुन मैले साँच्चीकै सङ्घर्ष गरेँ त्यही केही कुरा त मिल्छ नै, म लगायत सबै कलाकारहरूको जो हामी बाहिरबाट आएका छौँ।
तर टोटल मेरो बायोपिक चाहिँ होइन यो, किनभने मेरो बायोपिक बन्ने बेला पनि त भएको छैन। अहिले मैले किताब लेख्ने भने म त सङ्घर्षशीलै छु, त्यस कारण यसमा नझुक्किनु होला। म हजुरको लोकप्रिय कार्यक्रम मार्फत पनि भन्छु र भनी पनि रहेको छु, पूर्ण मेरो बायोपिक होइन, तर एउटा सङ्घर्षशील जो कलाकार बन्नका लागि, गायक बन्नका लागि, नायक बन्नका लागि होइन, विभिन्न चाहिँ मिडियामा चाहिँ प्रोग्राम चलाउनका लागि जे गर्दा सङ्घर्ष गर्न उपत्यका बाहिरबाट आएर न घर छ न चिनेका मान्छे छन्, आफ्नो घरमा छुट्टै समस्या छ, त्यो मान्छे यहाँ आएर दुःख पाउँदा नाम पनि कमाउनु छ, दाम पनि कमाउनु छ, लक्ष्य कलाकार बन्ने छ, तर पेट भोको छ, त्यो अनिदो छ। यही चिजको कथा गर्दा त मेरो जीवनसँग नि मेल खान्छ, अरू कलाकारको जीवनमा पनि मेल खान्छ जो सङ्घर्षशील छ।
सामान्य भाषामा भन्नुपर्दाखेरि प्राय नेपालीहरूको जीवनशैली त यही त हो नि, सबै एकैचोटि धनी भएका छैनन् नि, होइन?
यही त हो नि। छैनन्। अब केही केही भाग्यमानीहरू यहीँ जन्मिनु हो, यहीँ गर्नुभयो, अब त्यो प्रकारको एउटा छ।
सबैको कथामा मेल खान्छ।
अब हामी त डेफिनेटली काठमाडौँबाट आउनेहरू, बाहिरबाट आउनेहरूको त त्यही नै कथा त हुन्छ।
अब ठ्याक्कै कथाले चाहिँ के बोल्छ त दाइ?
कथाले यही सङ्घर्ष नै बोल्छ, दुःख पीडै बोल्छ। सङ्घर्ष गर्दाखेरि कतिसम्म त्यसले झेल्नुपर्छ समस्याहरू, एक बाई अर्को। सिनेमा भने त त्यही नै हो। सिनेमालाई चाहिँ एक हिसाबले चाहिँ यो इसिजी गरे जस्तो भन्छन्, तलमाथि ढुकढुक ढुकढुक गरेर तलमाथि हुन्छ। सिनेमा पनि त्यस्तै हुनुपर्छ भन्दो रहेछ। त्यस कारण तल पनि जान्छ, माथि पनि आउँछ, यस्तै आरोह अवरोहहरू विभिन्न आउँदै गर्छ यो पात्रलाई। यो आफ्नो एउटा लक्ष्य छ जसभित्र कला छ, कलाकारिता छ, तर ऊ प्रस्तुत गर्ने ठाउँ पनि पाइरहेको छैन र उसको कलाले पैसा पनि पाइरहेको छैन, समस्या छ। कुरा यही नै हो।
अब पहिलो पटक पुरा रूपमा फुल फेजमा होइन, प्रोड्युसरको रूपमा आउनु भएको छ, कतिको डर पनि लागिरहेछ?
होइन, यो त एकदम रहेछ। मेरो त घरमै गाली गर्न थालिसकेँ, परिवारले पनि गाली गर्न थालिसके।
हजुर।
त्यो त्यस्तो हो, त समयमै खाँदैनस्, घरै आउँदैनस्, निदाउँदै निदाउँदैनस्, तनाव यत्रो लिन्छस् भने त नबनाए हुन्थ्यो नि बरु भन्न थालिसकेँ। यो कारणले कि त्यही अब मान्छे म फेरि यस्तो अलिकति यस्तो खालको मान्छे छु कि मैले गरेको काम चाहिँ सकभर सफलै पार्नुपर्छ भन्ने एउटा ऊ हो। र भगवान कृपाले मैले जति जे आफ्नो हिसाबले गर्न पाएँ, चाहे त्यो गीताञ्जली होस्, चाहे त्यो जिरे खोर्सानी होस्, चाहे त्यो मुक्ति टेलिफिल्म होस्, चाहे मैले गरेका छक्का पन्जाहरू पछिल्लो समय सबै नै कहीँ न कहीँ पोइन्ट आउट भए, यो पनि होस् भन्ने चाहन्छु। त्यसले गर्दाखेरि गाह्रो रहेछ सिनेमा बनाउन, एक प्रकारको गाह्रो, त्यसलाई मार्केटिङ गर्न अर्को प्रकारको गाह्रो, हलमा चलाउन अर्को प्रकारको गाह्रो। अब मान्छेको टेस्ट कस्तो छ, मान्छेको टेस्टसँग मलाई मेल खान्छ कि खाँदैन, मलाई कुन रूपमा लिनुहुन्छ आज दर्शकले, नगइदिने कि यसका फिल्म के हेर्नु भनेर भन्छन् कि, लगातार सिनेमाहरूले व्यापार राम्रो नगरेको पनि देखिराखेको छु, न यस्तै हुने हो कि, यो राम्रो भएन भने त मैले केही पैसा खर्च पनि गरेको छु, यत्रो दुःखले गरेको, कतिले शुभचिन्तक दाजुभाइहरूले हाल्नु पनि भएको छ, उहाँहरूको फर्काउन सकिने भने के गर्ने, अनि मैले ऋण ल्याएको पनि छु होइन, त्यस कारणले यो फर्काउन पाए हुन्थ्यो भन्ने कामना छ।
हो।
बिहान उठेर सधैँ प्रे गर्छु र मेरो फेरि त्यस्तो धेरै ठुलो अपेक्षा चाहिँ छैन, म करोडपति बनाउला, ठुलो गाडी चलाउला, यही फिल्म चलेपछि म यसो उसो बनाउला भन्ने चाहिँ म आज तपाईँ मार्फतै भन्छु र यो कुरा भनी पनि रहन्छु। धेरै राम्रो भयो भने त अझ म के के गर्छु गर्छु, म सामाजिक कामहरू पनि गर्छु होइन, किनभने मेरो एक प्रकारको जीवन सेटल छ, त्यसलाई त्यस्तो गाह्रो छैन।
हजुर।
म अब धेरै मेरो महत्त्वाकाङ्क्षा पनि छैन जीवनमा, जति मैले पाएँ यो नै मेरो लागि काफी हो। र अर्को सिनेमा बनाउनका लागि चाहिँ म सहज भइदिउँ, मलाई यति दर्शकहरूलाई म यही अनुरोध गर्छु, यो फिल्मले व्यापार गरेर एउटा व्यापारको रेसियो आएपछि अब म लगानीमा सुरक्षित भएँ भन्ने बित्तिकै म मेरा मान्छेहरूलाई दाइ अर्को फिल्म घोषणा गरौँ भन्छु र म त्यही दिन घोषणा गर्छु।
हजुर।
खालि मलाई दर्शकहरूलाई यति भन्नु छ, कृपया मलाई अर्को फिल्म बनाउन सक्ने बनाइदिनुहोस्।
यहाँले यति भनिरहँदाखेरि आइएम जित बहादुर नेपाल यो फिल्म चल्नुले के अर्थ लाग्छ जितु नेपालको जीवनमा, नचल्नुले कस्तो अर्थ लाग्छ?
कस्तो राम्रो क्वेसन, thank you. चल्दा म एज अ निर्मातामा पनि सफल हुन्छु।
हो,
एज अ एक्टर त मैले काम पाइ नै राखेको छु, मसँग अहिले 3-4वटा फिल्म छन्।
सफल पनि हुनुभएको।
म यस्तो एउटा कलाकार, म कमेडी पनि गर्छु, इमोसनल पनि गर्छु, त्यस कारणले मलाई लिइराख्नु भएको छ र म असाध्यै इन्जोय गरेर असाध्यै इमान्दारीका साथ काम गर्छु। यस्तो पनि हुन्छ सेटमा डाइरेक्टर क्यामेराम्यान नपुग्दाखेरि पनि म पहिले पुगिराखेको हुन्छु, किनभने म सुटिङ भनेपछि मलाई घर बस्ने मन लाग्दैन, त्यो लाइट, त्यो ट्रली, त्यो सबै देख्दाखेरि म एज अ कलाकारमा त नचल्दा पनि मैले पाइ नै राखेको छु र म जस्तै अरू कलाकारका नै फिल्म चलेको छैन। तर एज अ निर्माता सफल हुँदिनँ म, त्यसले गर्दा अबको बाटो चाहिँ रोकिन्छ मेरो निर्माताको चाहिँ, किनभने यो पैसा सबै गयो भने त म अर्को पैसा लिएर आएर म बनाउन सक्थिनँ तत्कालै, र मलाई कसैले विश्वास पनि नगर्ला नि फेरि।
त्यस कारणले चाहिँ अलिकति फरक पर्छ। म निर्माता सफल चाहिँ नहुन सक्छु आफै, भोलि फेरि फिल्म एनाउन्स गर्न चाहिँ नसक्छु तत्कालै।
हजुर, भनेपछि कथम कदाचित यो फिल्म फ्लप भयो भने यहाँको निर्माताको रूपमा फुल स्टप लाग्छ, पूर्ण विराम लाग्छ, अर्को फिल्म निर्माण गर्नुहुन्न।
र त्यो त लाग्छ, त्यो त लाग्छ, लाग्ला। अब होइन फेरि ट्राई गरौँ भन्ने त हुन्छ होइन, तर अब ट्राई गर्नु त पैसा त चाहियो।
हजुर।
यही त मैले दुःख सिलो गरेर म जस्तो एउटा कलाकारले सङ्घर्ष गरेर, र फेरि म एउटा गर्वका साथ के भन्छु भने मैले आजसम्म पनि एक रुपैयाँ पैसा कसैको पनि बाँकी राखेको छैन। र संजोग यस्तो मिल्यो, सुटिङ सुक्नुभन्दा एक दिन अगाडि नै पैसा दिन पाएँ मैले प्राविधिकहरूलाई, त्यसरी मिल्दै आयो। त्यसले गर्दा मलाई केही विस मिल्ला कि जस्तै चाहिँ मलाई लाग्छ। त्यस कारणले सबैको पैसा पनि पेमेन्ट गरिसकेपछि त अब मसँग फेरि रकम नहुन सक्छ, त्यही हो।
हजुर।
अब मैले भन्ने गरेको छु, म लड्दै लड्दै बगाउँदै बगाउँदै आएको ढुङ्गा हो यो, एक ठाउँमा आएर अडिनु खोजेको छु म एज अ निर्मातामा। किनभने म अब टेलिफिल्म बनाऊँ, अहिले माहौल त्यो छैन। टेलिभिजनको प्रोग्राम मैले सुरुवात गरेँ, अहिले धेरै प्रोग्राम भाइहरूले गरिरहेका छन्, त्यो धेरै ठुलो लगानीदेखि लिएर धेरै म्यानेजमेन्ट गर्नुपर्छ, त्यो पनि मसँग त्यति धेरै ठुलो ग्रुप छैन। अब स्टेज सोहरू अहिले करिब करिब लौ त भनौँ नि त्यति छैन। भनेपछि मैले बनाउने त सिनेमै हो, मलाई सुहाउने खालको, मैले लगानी गर्न सक्ने खालको सिनेमा बनाउने हो। र यो भयो भने म अगाडि बढ्छु, होइन भएन छ भने पनि अब चित्त त बुझ्नै पर्ला होइन।
अब पछिल्लो समयमा लगानीको पनि ठुलो कहानी हुन्छ कि दाइ, नेपाली फिल्म क्षेत्रमा झन् पछिल्लो समयमा फलानले यति लियो, फलान फिल्ममा यति लगानी गरेर बनाएको फिल्म छ, अनि एक्सपेक्टेसन पनि दर्शकहरूले त्यही राख्ने, यति करोडमा बनाएको फिल्मले यो त राम्रो हुन्छ होला है भनेर उहाँले पनि एक्सपेक्टेसन राखिदिने के। यस हिसाबले ठ्याक्कै लगानी कति लाग्यो यहाँको?
अहिलेसम्म यो मेरो 1.5 देखि 160-65 मा सायद हलमा आउँछ सबै।
हजुर,
मैले टोटल हिसाब हेरेको छैन, खर्च भए अनुसार खर्च अलिक बढी नै अलिअलि हुँदो रहेछ भने हेर्नुहोस्, चाहिँ नदेखिएका खर्चहरू हुँदो रहेछ।
1.5 करोड।
सुटिङमा जाँदा आउँदा हेर्नु न, अब एउटा गाडी हायर गर्नु पर्ला, के गर्नु पर्ला, भेटघाट गर्नु पर्यो। अब जस्तो अहिले मैले काठमाडौँ बाहिर मेरो कलाकारहरूलाई लिएर गएर केही फङ्सन त गर्नु पर्ला, केही प्रेस कन्फरेन्स भेटघाट त गर्नु पर्ला, निम्ता त दिन जानु पर्यो।
हो।
त्यसैलाई पनि अहिले हेर्नुहोस्, हवाई टिकट हेर्नुहोस्, गाडी हेर्नुहोस्, त्यस्तै गर्दाखेरि गाह्रो छ। तर पैसाले कहिले पनि राम्रो सिनेमा बन्दैन। सिर्जनालाई पैसासँग तुलना गर्नु हुँदैन। यो हजुरले अहिले क्वेसन गरिरहँदाखेरि मेरो डाइरेक्टर शुभेन्दु घोष जो बङ्गाली हो, बम्बईमा बस्नुहुन्छ र सिनेमा बनाउनुहुन्छ उहाँसँग नि पैसा थिएन, मसँग नि थिएन। पैसा नै है, उसले हिन्दीमै कुरा गर्दा मेरा पास पैसा त नहीं, यो सब्जेक्ट त अच्छा है, क्या करेंगे भन्दा ये म पशुपति नजिकै थिएँ।
हजुर।
सर एक बात कहूँ जीतुजी भने, अच्छा बोलिए, ये पिक्चर बनाएंगे शिवजी, यसका प्रोड्युसर पशुपतिनाथ। नभन्दै अहिलेसम्म जुन जुन कुरा मैले भोगिराखेको छु, जसरी काम भयो, यस्तो पोजिटिभ भाइब्स आयो, कुनै पनि दिन हामी निराश भएनौँ। जबकि हजुरको त्यो चखेल भन्ने गाउँमा त एकदमै जाडोमा यति यति हिउँ जस्तै त्यो सेतो तुसारो हुन्थ्यो, यस्तो जाडो। म सधैँ बिहान कामना गर्थेँ केही नहोस् हे भगवान्, हे भगवान् भन्थेँ, नभन्दै यस्तो राम्रोसँग काम गरेँ। सबै कुरा जुट्दै जुट्दै आएपछि साँच्चैकै एउटा एक प्रकारको भगवान्बाट चाहिँ छ कि मलाई शक्ति जस्तो लाग्छ। त्यसले गर्दाखेरि पनि
ए, बिना पैसा पनि यत्रो ठुलो 1.5 करोडको हाराहारीमा फिल्म निर्माण भयो।
त्यो हो त्यो। अनि त्यो अब हजुरले चाहिँ नि पछिल्लो समय हरेक चिजका सिनेमा गर्दा पारिश्रमिकका कुराको कलाकारले कतिले, अहिले पनि म देख्छु कसले कति लिँदैछन् रे, कसले, म चाहिँ कहिल्यै पनि दुई चारवटा कुरा मेरो आफ्नो व्यक्तिगत चाहिँ भन्नु हुँदैन भन्छु। दर्शकलाई मैले कतिमा बनाएँ, के गरेँ, यो चाहिँ अब एउटा भन्नै पर्ने लगानी भए भएर म भन्छु, कसले कति लियो, कसले कति दियो, मैले कति लिएँ, त्यो मेरो कुरा हो। किन फ्ल्यास गरिरहनु पर्ने जरुरी छैन। मलाई लाग्छ भोलि मेरो चित्त बुझ्यो भने म फेरि पनि खेल्न सक्छु, होइन? मलाई सब्जेक्ट मन पर्यो, पैसा थिएन, म त एउटा कलाकार हुँ, कि मलाई के पैसाले मात्रै सिक्छ र? पैसा त मेरो जीवनमा अब 10, 15, 20 लाख बढी हुँदा के फरक पर्छ र, नहुँदा के हुन्छ र? तर मैले एउटा राम्रो काम गर्न पाएँ भने त इतिहास रहन्छ नि। आज कान्समा त इतिहास रच्नु भयो त हाम्रो साथीहरूले, त्यो पैसाले पाइन्छ र?
हो।
त्यहाँ खेल्ने कलाकार हेर्नुहोस् त, त्यहाँ कति पारिश्रमिक ल्याएको थियो भनेर आउँछ र, चर्चा हुन्छ र?
चर्चा छैन।
आज चाहिँ नि 7 मिनट त्यो विदेशमा त्यत्रो सेलिब्रेटी, त्यत्रो संसारका मान्छेले हेरेको एउटा फङ्सनमा लौ त भनौँ भने झनै झनै अस्करको चाहिँ बराबरको चाहिँ फेस्टिभलमा चाहिँ महोत्सवमा सारा मान्छेले ताली पिटे, त्यो फिल्मको म कलाकार, म नेपाली भन्दा त कति गर्व भयो होला। त्यहाँ पैसा तुलना हुन्छ?
हुँदैन। तर हामीले यति धेरै प्रसङ्ग बाँधिरहँदा यहाँकै सहकर्मी हास्य कलाकार केदार घिमिरेले चाहिँ एउटा फिल्मको 60 लाख लियो भन्ने चर्चा पनि त नचलेको होइन नि त।
ठ्याक्कै यो प्रसङ्ग आउँछ भन्ने लागेको थियो। म अहिले पछिल्लो समय भगवान्सँग त्यो पनि प्रार्थना गर्छु, मेरो बोली नचिप्लोस् भगवान् भन्छु।
हजुर।
यो चाहिँ उहाँको कुरा हो। फेरि कोही मान्छेलाई यो चिज भन्छु, यो चिजले मलाई फाइदा गर्छ भन्ने लाग्छ, व्यक्तिगत स्वतन्त्रता मेरो, त्यसमा कुनै पनि कमेन्ट छैन। त्यो उहाँको कुरा हो, उहाँको विचार हो, यो मेरो विचार हो। म भन्दिनँ, उहाँलाई भन्नु मन लाग्यो भन्नुभयो, ठिक हो, खुसी पनि लाग्यो मलाई, किनभने पैसा राम्रो दिनुभएको रहेछ, ठिक छ।
बाहिरबाट हेर्दा कि यति धेरै कमाइरहनु भएको थियो केदारजीले, एकपछि अर्को फिल्म पाइ पनि रहनु भएको थियो, बिजी हुनुहुन्थ्यो, फिल्मको लागि समय छुट्याउनु भ्याउनु भएको थिएन, तैपनि विदेश पलायन हुँदैछ है भन्ने खबर पाउँदा कति दुःख लाग्दो रहेछ।
खाँदा हुन्छ नि। होइन, अब यो मलाई अहिले यस्तो डर भइसक्यो, केदारजी एकदमै व्यक्तिगत रूपमा म असाध्यै नजिक छु, मेरो भाइ हो, भाउजूसँग बाबुसँग सबै मलाई छ, तर अब कति कुरा नआइदिए हुन्थ्यो भन्ने उसको चाहना हुँदाहुँदै पनि छाताचुल्ल भइरहेछ यहाँ, होइन? अनि दाइले पनि यस्तो कुरा गर्यो भनेर उहाँले चित्त दुखाउनु होला। त्यसैले म उहाँको विषयमा चाहिँ केही पनि नै भन्दिनँ, उहाँको के हो कसो हो केही थाहा छैन। म फेरि म कहिले
होइन, मैले उहाँ किन बस्नु भएतिर लागि कतिको दुःख लाग्छ यहाँलाई? एउटा नेपालको कलाकारिता क्षेत्रमा केदार घिमिरेको नाम हटाइदिने हो भने अधुरो रहन्छ नि त।
त्यस्तो होइन, केदारले यहाँहरू कलाकार त गरिहाल्नुहुन्छ, खासै त्यस्तो केही हो जस्तो मलाई लाग्दैन, खालि हल्ला खल्ला भइराखेको हो। अब यत्रो हल्ला भइरहेको छ, मैले अस्ति कहिले आउने हो चाँडै आउँछु दाइ भन्दै हुन्थ्यो होइन, आएपछि सबै कुरा भनिहाल्नु होला।
हजुर।
र अब त्यो अहिले मैले भने त्यो पनि एउटा व्यक्तिगत स्वतन्त्रता हो, मान्छे कहाँ गएर खुसी हुन्छ उसको आफ्नो कुरा हो नि। आज संसारभर हामी जहाँ पनि पुग्न पायौँ भगवान् कृपाले, आज होइन हामी हाम्रा नेपालीहरू सबै ठाउँमा पुग्नुभयो, अरूले हेर्ने नजर अलिकति परिवर्तन भयो। पहिले विदेश जानु भनेको कति ठुलो कुरा थियो, एक सम्भ्रान्त परिवार मात्रै प्लेन चढेर जान्थे। आज हामी सामान्य परिवार पनि हाम्रा छोराछोरी बाहिर गएका कारणले अथवा उसले नेपालीहरूले गएको कारणले जान पायौँ। म जस्तो कलाकारले विभिन्न देशमा गएर कार्यक्रम गर्न पाएँ, धेरै थोर पैसा लिएर आएँ, मेरो जीवन अलिकति अगाडि सहज भयो भने यो चिजलाई एकदमै पोजिटिभली लिनुपर्छ।
हो।
म त भन्छु को कहाँ गएर बस्ने त्यो व्यक्तिगत स्वतन्त्रताको कुरा हो, उसलाई जहाँ सहज लाग्छ जहाँ राम्रो लाग्छ बस्छन्। मान्छे घर परिवार सबै छोडेर देउभाटा गएर बसेका छन्, अब तैँले यस्तो नराम्रो मान्छे त देउभाटा किन बसिस् भन्नुभयो, उसलाई त्यहाँ मन लाग्यो, खोला नाला हरियाली लाग्यो, त्यहाँ बस्नु मन लाग्यो। कोही गएर वृन्दावनमा बसेका छन् होइन, अब कोहीलाई कहाँ, त्यो आफ्नो स्वतन्त्रताको कुरा।
हो। विदेशी बाइक राइडर एकजना हुनुहुन्छ एक्सल पोन्ट, जो कि करोडौँ अरबौँको मालिक हुनुहुन्छ। उहाँको बुवा विरासतमा पनि उहाँले त्यस्तै पाउनु भएको छ, तर पैसा सबै चिज होइन रहेछ। उहाँ अहिले घुमिरहनु भएको छ, रित्तो जुत्ता पनि नलगाइकन क्या, भनेको पैसाले सबै खुसी मिल्ने पनि होइन रहेछ।
ल हेर्नु त, छँदै छैन यो। अब यस्तो हामी दौडिरहेका छौँ, त्यो केही पनि होइन, यो सबै छोडेर जाने हो। हामीले कमाएको 90% हामी छोडेर जान्छौँ, 10 पनि मरेर हामी युज गर्दैनौँ होइन, छोडेरै जाने हो, जाने नाङ्गै हो, आएको नाङ्गै हो। त्यस कारणले हामी तछाड मछाड यो गर्ने हो। एउटा राम्रो लुगा बजारमा देखेको किनेर लाउन पाइएन, खान मन लाग्दाखेरि खान पाइएन, छोराछोरीलाई पढाउनलाई नपढ्दै हुन्थ्यो भन्नुपर्ने भयो, र बिरामी हुँदा उपचार गर्न पाइँदैन भने चाहिँ दुखी हुनु जरुरी छ, त्यति चाहिँ हुनुपर्छ भन्छु म सबै। त्यसभन्दा बाहेक त केही होइन। म पनि आजभोलि त्यस्तो गर्दिनँ, काम चाहिँ राम्रो गर्न पाइयोस् ए भगवान् भन्छु म।
पैसाको मुख हेर्नुहुन्न।
म पैसा हेर्दिनँ, पैसा चाहिन्छ तर पैसा सब थोक होइन।
हजुर।
म त अहिले पनि भन्छु, म राम्रो विषयवस्तु पाएँ भने म पैसा सोध्दै सोध्दिनँ। सिनेमा कीर्ति राखौँ न, काम गरौँ न, होइन
पैसाको महत्त्व र भूमिका चाहिँ कस्तो राख्छ यहाँको लागि?
चाहिन्छ, ज्यान पैसाले बचाउँछ होइन, सबभन्दा ठुलो कुरा त पैसा त छ नि त।
हो।
रोग लाग्यो उपचार गरे ठिक हुन्छ, तर पैसा छैन भने त त्यो कति गाह्रो हो, कति छ नि, कति समस्या छ।
हो नि।
किन पैसा हो, तर धेरै पैसाकै पछि लागिरहनु पर्ने, कमाइरहनु पर्ने भन्ने होइन। फेरि पैसा धेरै कमाइँदा धेरैले चाहिँ धेरै कमले मात्रै पैसा मात्रै कमाउँदाखेरि अरू नगुमाएका हुन्छन्, तर धेरैले पैसा कमाउँछन् तर सबै कुरा गुमाउँछन्, हुँदा हुँदा आफ्नो जीवन पनि गुमाउँछन्। अनि 65-70मा भयङ्कर धनी भएपछि तपाईँलाई न निद्रा लाग्छ, न केही खान हुन्छ, न काहीँ गएर बस्न मन लाग्छ।
हजुर,
अनि पैसाले के गर्नु, सिरानी हालेर सुतेर भयो।
त्यही त है, पैसाको दुवै भूमिका रहेछ होइन त। यस्तो रे, पैसा चाहिँ नहुँदा चाहिँ हत्यारा हो रे के होइन, उसले धेरै सपनाहरू मारिदिन्छ।
आहा, हो हो हो
तपाईँसँग अघि भने जस्तो मिठो खाने रहर होला, राम्रो लाउने रहर होला, तर पैसा नहुँदा त्यो सपनाहरू चाहिँ मर्ने भए। अनि त्यही पैसा फेरि हत्यारा अर्को रूपमा चाहिँ किन हो रे भने पैसा नहुँदाखेरि आफ्नो सम्बन्ध आफन्तहरू पनि छुट्छन् रे कि, छुटाइदिन्छ रे।
छुट्छ छुट्छ छुटाइदिन्छ, त्यही हो।
यहाँलाई परेको छ कि छैन?
छ पहिले मान्छेहरूले किन हामी नै अब म भगवान् कृपाले अलिकति सहज भएँ, कलाकारिता गरेँ, देश विदेश गएँ, तर मेरै परिवार मेरै आफन्त नाता गोतामा पनि त सामान्य जीवन जिउनु भएको मान्छेहरू हुनुहुन्छ। उहाँहरूलाई हेर्ने नजर, मलाई हेर्ने नजर होइन, मलाई दिएको महत्त्व उहाँहरूलाई नदिएको, त्यो त्यही त हो नि होइन, मान्छेहरूमा त छ त्यो।
है।
अनि एउटा के हो भने घडी बाँध्नै पाइनँ भने चाहिँ होइन, मैले घडी नै बाँध्न पाइनँ साला, एउटा घडी त बाँध्न पाए हुन्थ्यो नि भन्ने हो। तर अब मैले घडी रोलेक्स 25 लाखको चाहिँ बाँध्न पाइनँ भने त चिन्ता लिनु भएन नि त।
हो।
घडी 150-200को बाँध्यो भने घडी त बाँधी छ यही छ भन्न पाइयो नि त। तर अहिले मान्छेको चाहना चाहिँ के भयो भने मोबाइलै बोक्न पाइनँ, यत्रो संसार युगमा मैले एउटा मोबाइल बोक्न पाइनँ भन्ने भयो भने चाहिँ त्यो दुःख हो, पैसा नभएर। तर ए विभिन्न सिरिज आउने बित्तिकै चेन्ज गर्न पाइनँ भनेर गर्ने भने त म कतिको घरमा चाहिँ यो 17 आइसक्यो खोइ त भन्छन् कि, मलाई यस्तो अचम्म लाग्थ्यो मान्छे होइन।
हजुर।
त्यो चाहिँ त्यो हो। त्यस कारण महत्त्वकाङ्क्षा र चाहनालाई तपाईँ कहाँ लगेर राख्ने? तपाईँले यति ब्रान्डेड अहिले यो एलभी लुइस भेटान भन्छ क्यारे, कति ब्रान्डेड संसारकै कति महँगा महँगा छन् क्यारे त्यो होइन। त्यो लुगा लिएर आएर तपाईँले लाउँदा त्यसलाई समयमा धुनु भएन, आइरन लाउनु भएन भने त्यो ठ्याक्कै यहीँ हामीले फुटपाथमा किने जस्तै हुन्छ नि भने। तर तपाईँले सिम्पल लुगा पनि तपाईँले धुनुभयो, सफा गर्नुभयो, टिलिक्क पारेर लगाउनु भयो भने राम्रो देखिन्छ। त्यही नै हो।
यो पैसा र फिल्मको सम्बन्ध चाहिँ हुन्छ कि हुँदैन?
हुन्छ। पैसा भनेकै फिल्म भनेकै अब एकदम स्टाइलिस बिजनेस हो यो।
हो।
पैसा चाहिन्छ, सो अफ गर्नुपर्ने हुन्छ, हिरो भन्छन्, इन्ट्री भन्छन्, हेर्नु अब त्यसलाई ड्रेसअपहरूदेखि लिएर ठ्याक्कै पैसा चाहिँ सिनेमालाई चाहिने क्या, लुक्स पनि राम्रो देखाउनु पर्ने, ब्याकग्राउन्ड भन्छ होइन, अब सिनेमाटोग्राफी भन्छ, खिच्दाखेरि त्यो लुक्सहरू आउनुपर्ने, अब त्यसलाई खर्च त पैसा गर्नु।
अब जति यहाँले फिल्ममा लगानी गर्नु भएको छ त्यो उठ्छ भन्नेमा कतिको ढुक्क हुनुहुन्छ त?
अब म दुई चारवटा कुराले ढुक्क छु।
हजुर।
एउटा, यो सिनेमा अहिले आइरहेको सिनेमाभन्दा दर्शकलाई फरक लाग्छ। यसको ट्रेलर पछि 15 गते आउँछ र त्यो अलिक फरक लाग्छ। यसको सब्जेक्ट अलिक फरक छ अहिले हेरिराखेको भन्दा, लभ स्टोरी यताउता भन्दा यो एकदमै इमोसनल फिल्म छ। त्यस बिचमा त्यही परिधिभित्र कमेडी पनि छ। कहीँ कतै कसैलाई बोर लाग्दैन। मैले 3 चोटि फिल्म हेरेँ, अझ लेन्दी हुन्छ कि भनेर काट्न लगाएँ।
हजुर।
र सुरुमा जुन सब्जेक्ट हो त्यो सब्जेक्ट सरर जान्छ क्या। बिनाजी आज सुटिङ गर्छु भनेर घरबाट बिहान निक्लेर गाडी चढेर यहाँ आउँदै गर्दाखेरि तपाईँ अन्त जाने छैन क्या, तपाईँको लक्ष्य यही छ नि त, त्यही लक्ष्यमा सिनेमा बग्छ। हेरुन्जेल सिनेमा भने त के अरे, हेरुन्जेल मजा लाग्ने नि त, वास्तविक त केही पनि होइन, मान्छे मरे पनि होइन। सिनेमा भने यस्तो रहेछ हजुरको, म त्यहाँ पर्दामा मरेँ भनेर म यहीँ छु, यहीँ तपाईँ बस्नु भएको छ, म त्यहाँ मरेको छु, मलाई हेर्नुहुन्न तपाईँले, त्यसलाई हेरेर रुनुहुन्छ क्या, मरेर छैन म यहीँ छु नि, त्यस्तो चिज। त्यस कारणले यो साह्रै ठुलो भ्रम हो भन्छु म सिनेमा होइन। त्यस कारणले हामी भ्रम छर्न सफल हुन्छौँ।
हजुर। अब पैसाकै प्रसङ्ग जोड्दाखेरि जितु नेपालले धेरै पैसा विदेश पठायो भन्ने आरोप पनि लाग्दैछ, किनभने डिओपी विदेशी, डिरेक्टर विदेशी, कैलाश खेरले गीत गाउनु भएको छ, सानोतिनो रकम त पक्कै लिनु भएको छैन होला।
हो यस, गजबको कुरा चाहिँ मैले पैसा दिएकै छैन भन्दै म कसैलाई, त्यस कारणले यो सिनेमा बनेको। कैलाश खेरले त सोच्दै नसोचेको पैसामा गाइदिनु, खोइ के हो थाहा थिएन मलाई। मेरो डाइरेक्टरको त्यो भूमिका पनि रह्यो, डाइरेक्टरले कतिसम्म बिचरा तलास गरिदिनु भयो भने मलाई कैलाश खेरको स्वरमा यो गीत गाउन पाए हुन्थ्यो, गाउन लाउन पाए हुन्थ्यो, रहर थियो मलाई। म कैलाश खेरको भजनहरू सुनिरहेको हुन्छु, शिवताण्डव सुन्छु, अनि त्यो बाहुबलीको गीत सुनिरहँदा मलाई त्यो एकदमै लेजेन्ड सिङ्गर लाग्छ। भनेपछि उहाँले ट्राई गर्नुभयो, तर उहाँको अर्को केही हिन्दी फिल्मका गीतका लागि चाहिँ कैलाश सरलाई भन्ने, त्यसमा अलि राम्रो रकम दिने, तर त्यसबाबत एउटा नेपाली पनि छोटा बजेटको सानो एउटा छ, एउटा सङ्घर्ष गर्दै गरेको एउटा चाहिँ नेपालमा एउटा कमेडियन छ, उसले बनाउन लागेको भनेर उहाँको म्यानेजरसँग कुरा गरेर कन्भिन्स हुनुभयो।
ए।
तपाईँ कल्पनै गर्नुहुन्न, म ठ्याक्कै त तोक्दिनँ, यो नेपालमै गाउने सिङ्गर सरको पैसा लिएर गरिदिनु, त्यही भएर नि म सफल भएँ।
मतलब फ्रीमा चाहिँ गाउनु भएन, केही थोरै सानो रकम।
फ्रीमा तपाईँ थोरै लिनुमा छ, उहाँको म्यानेजर मार्फत कुरा भएको हो। अनि भेट्ने कुरा भयो, म आउँदाखेरि पशुपतिबाट मालासाला ल्याउँछु यताउता भनेर मैले स्पेसल मूल भट्टज्यूसँगै भेटेर म यसरी बम्बई जाँदैछु भनेर उहाँले नै भित्रकै प्रसादहरू पनि रुद्राक्ष पनि दिनुभएको थियो। म ठ्याक्कै बम्बई जानु र उहाँ दुबईमा एउटा ठुलै प्रोग्राम अफर आएछ तुरुन्तै, अनि त्यहाँ जानुभएछ।
अनि अर्को आरोप पनि छ, सबैको डबिङ चाहिँ नेपालमा गर्ने अनि जितु नेपाल आफ्नो मात्रै डबिङ विदेश इन्डिया, यो पनि जोड्नु।
हो यो पनि हो। अनि अर्को आरोप पनि भन्छु, अनि डिओपी क्यामराम्यानहरूको चाहिँ सबै उसले डिओपी मात्रै ल्याएको है, फेरि हामीले क्यामेरा रजाजीबाट ल्याएको छ, यहीँ डबिङ सबै यहीँ गरेको छ, फर्मेटको काम यहीँ गरेका छौँ, इक्विपमेन्ट्सहरू सबै यहीँको।
हजुर। हजुर।
खालि डिओपी चाहिँ उसले क्यामराम्यान चाहिँ मलाई डाटाले के भन्यो भने, सर म आफ्नो स्टाइलले काम गर्छु, कति त म हिन्दी पनि बङ्गाली बोलिरहेको हुन्छु, म के सर्ट लिन्छु उसलाई थाहा हुन्छ, म जहिले पनि उसैसँग काम गर्छु।
ए।
एउटा डाइरेक्टर र क्यामराम्यान चाहिँ एकदमै थाहा हुनुपर्छ, ट्युनिङ मिल्नुपर्छ।
ट्युनिङ मिल्नु।
म नेपालमा काम गरेँ भने म कराउँला, झ्याट्ट रिसाइदिउँला, उसलाई चित्त दुख्ला, त्यसै पनि म विदेशी, त्यहाँदेखि प्लिज सर मलाई एउटा यो चाहिँ फ्लेक्सिबल गरिदिए भन्यो, अनि हुन्छ भने मैले होइन, त्यो भयो। अनि हजुरले अर्को आरोप भन्नुभएको थियो ए डबिङ, यो चाहिँ अकस्मात मिल्या हो त्यो।
अर्को आफ्नो डबिङ।
अब उसले के भन्यो भने हाम्रो डाइरेक्टर शुभेन्दु घोषजीको छोरो चाहिँ यसराजमै काम गर्ने, अहिले चाहिँ चेन्ज गर्यो उसले, अहिले भर्खरै अर्को नयाँ कम्पनीमा गएर त्यहाँ होइन, ऊ चाहिँ त्यहाँ भिएफएक्समा काम गर्ने छोरा जेठो, त्यसले गर्दा एउटा माहौल बनाएर छ। उसले मलाई एक दिन जितु सर भने आपका डबिङ मैं यसराजमै कराउँगा भन्यो। छोड़ दे, नहीं चाहिए, यहीं करेंगे भनेको, नहीं नहीं एक अनुभव हो जाएगा, मेरा बेटा उधर है, फर्स्ट टाइम यसराज में आपको जाऊँगा। अनि उसले भने अमिताभ बच्चन, शाहरुख खान, सलमान जो बम्बई के सबैभन्दा टप स्टुडियो छ, एक बार कर न, के फरक पर्छ। म चाहिँ पैसा भने पैसा यहीँको मिलाउँला भने नभन्दै यस्तो सस्तोमा गरेँ। तर त्यो एउटा जीवनको अनुभव पनि हो मेरो लागि होइन। यसराजमा पहिलोचोटि डबिङको टाइम गर्दाखेरि ए जवानी ये त इसको हुना ही, निर्देशक वरुण धवन, डबिङ आर्टिस्ट के अरे निर्देशक डेभिड धवन, डबिङ आर्टिस्ट वरुण धवन, इतने बजे इतना बजे यति बजे यति बजेसम्म। अनि त्यसपछि I'm Jit Bahadur, निर्देशक Shubhendu Raj Ghosh, dubbing artist Jitu Nepal from Nepal भनेर लेखेर स्क्रिनमा यसरी देखाउनु भयो। त्यसले गर्व त भएन, खुसी लाग्यो।
सपना जस्तै लाग्यो होला यहाँलाई।
अनि भित्र डबिङ गर्दाखेरि एउटा यो मैले पाएको एउटा ऊ हो, यो होइन कि हजुरको यहाँ नराम्रो भएर म त्यहाँ गएर मैले छुट्टै गरेँ, यो केही होइन। यो खालि एउटा उहाँको एउटा साथी जस्तो हुनुभयो डाइरेक्टर, अब उहाँ मार्फत मैले पाएको एउटा त्यो अपर्च्युनिटी हो। अनि 3-4 सिफ्ट हामीले गऱ्यौँ, पैसा पनि एकदमै न्यूनतम लिनुभयो। कति यस राजमा त नेपालीहरूले काम गर्नुहुँदो रहेछ, म त भेटेँ कतिसँग, कति राम्रो कुराकानी भयो, कति खुसी भएँ। चाहिँ अस्ति हाम्रो प्रियङ्काजी पनि जानुभयो, उहाँले पनि गर्नुभएछ।
हो हो। सिन्धुपाल्चोकको त्यो एउटा ठिटो होइन, रहरै रहरमा काठमाडौँ छिर्छ, सिँढीहरू यति माथि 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 चढ्दै जान्छ, कैलाश खेरको स्वर यहाँको जीवन यहाँको नाममा आधारित मुभीमा रङ्गिन्छ, सपना जस्तै लाग्छ होला।
तपाईँले भनिरहँदै म कस्तो सर्र भयो, तपाईँले वास्तवमै हो नि।
हजुर।
अनि मैले किन पनि भने कैलाश खेर सरले गीत गाइरहँदा अस्ति गीत आउँदाखेरि कति मान्छेले मलाई तल गाली गरेर लेख्नु भएको छ, गीत राम्रो भने के बना तपाईँ साह्रो ठुलो मान्छे। ठिक छ, मैले सबैलाई धन्यवाद भन्छु, किनभने मेरो हेरेर नराम्रो भन्नु भनेको हेर्नु त हो नि त, फेरि त्यो कुराले मलाई सच्चाइ दिन्छ नि त, जुन मेरो थियो। अब गर्दा म सच्चिन्छु पनि। तर एउटा हजुरले भने जस्तो कैलाश खेरले जितबहादुर जितबहादुर ए जितबहादुर, त्यो त एउटा ल भोलि कसैले गएर भनौँ त, आज नेपाल फिल्म इन्डस्ट्रीमा उहाँले बोलेर पठाइदिनु भयो, मैं एक गाना गाया हूँ अच्छा, ये मुभी का नाम है I am Jit Bahadur, ये बहुत अच्छा गाना बनाए, यो जितुजी ये प्रोड्युस कर, यो त राम्रो कुरा हो नि बाबा।
जितबहादुर बारम्बार बोलिरहेछ।
गीत सङ्गीत यता त्यता, अब मान्छेहरू नि हरेक चिजलाई नेगेटिभली किन सोच्ने? त्यसै पनि हामी हिन्दी सिनेमा हिन्दी गीत सङ्गीतसँग नजिकै छौँ त हामी, के बिग्रियो?
हो।
जस मलाई मेरो त जिन्दगीको एउटा यो रमाइलो, मलाई त्यो मैले नसोचेकै भयो। अब
हजुर, कता कता सफल भएपछि शत्रुहरू बढ्दै जाने रहेछन् जस्तो लाग्छ।
होइन, त्यो हो मान्छेहरूलाई अलिकति। र आजभोलि हामी चाहिँ कसरी बिनाजीको कार्यक्रमलाई नराम्रो भन्ने, तपाईँलाई कसरी खोट लाउने, तपाईँलाई कसरी कमेन्ट गर्ने भन्नेमा अलिक समय बढी खर्च गऱ्यौँ कि जस्तो मलाई लाग्छ। जुन चिज मेरो आवश्यकता होइन, जुन चिजले मेरो जीवनमा केही परिवर्तन भएको छैन, केही नराम्रो भएको छैन, मैले किन चासो दिने?
हो।
तपाईँको सोले मलाई केही कि मलाई यो जितु नेपाल झुरी यस्तो उस्तो टकाटुकी तपाईँले मलाई गाली गरेर मलाई मेरो करियरलाई नि भयो भने चाहिँ अनि म तपाईँलाई गाली गर्नुतिर लाग्छु। तर यहाँ त कसैले केही हुन थालेन, यति धेरै नेगेटिभ दिमागमा राख्नु हुँदैन। र म पछि म पनि कार्यक्रम गर्छु, त्यो कार्यक्रमले भ्युवर्स पाउला नपाउला, तर म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने हामी आफू पनि सोचिनुपर्छ। मलाई मेरो पेसासँग सम्बन्धित, मेरो परिवारसँग, मेरो साथीभाइसँग सम्बन्धित कुराहरूलाई मात्र मैले चासो दिएँ भने साँच्चीकै अरू केही गर्नै पर्दैन।
हो।
विदेशतिर हेर्नुहोस् त, को मन्त्री भइरहेछ, को कहाँ गइरहेछ, कसो भइरहेछ, मतलबै छैन।
हामी यति धेरै फुर्सदिलो छौँ कि अनि आफ्नो असफलतामा भन्दा अर्काको सफलतामा चाहिँ डाहा गर्छौँ, बिगार्नेतिर लाग्छौँ क्या, यो भएन खोट खोज्छौँ क्या, त्यहाँ राम्रो हुँदा हुँदै पनि खोट खोज्न थाल्छौँ।
कुकुर खोज्ने क्या। जस्तो मैले सिनेमा ल्याउँछु, ऊ ल्याउँछु, ल जितुजी यत्रो वर्ष मैले फिल्म खेल्न भनेर आएर दुःख गरेर म स्पट बाईबाट उठेको मान्छेले आज एउटा सिनेमा बनाउँछु, यही फिल्ममा यी कपाल सबै झरे होइन, जानी नजानी यहीँ गरेँ।
हो नि, हो।
मैले भनिरहेको छु म ठुलो भए छैन, होइन, यो हिरो यसका फिल्म यस्ता पनि हिरो यस्ता भन्ने भन्ने म हिरो भनेको पनि छैन। मैले जीवनमा कहिल्यै कसैलाई हिरो भन्दै म हुँदै होइन, मै भन्छु। तर मलाई मिल्ने, मलाई सुहाउने सब्जेक्ट त मैले गर्न पाउँछु नि त, होइन? नवाजुद्दिन सिद्दिकीदेखि लिएर गएर सञ्जय मिश्रा लगायतका बलिउडका चाहिँ विभिन्न चाहिँ हरू, होइन, राजपाल यादवहरूले पनि त मिनिस्ट्रीमा फिल्ममा काम गरेका छन् नि, उनीहरूले हेर्दा त हिरो त छैन।
हो नि।
म शाहरुख खान हुन खोजेँ भने, होइन, म यहाँ चाहिँ हाम्रो चाहिँ अनमोल केसी प्रदीपजीहरू जस्तो लभर बाई हुन थालेँ भने चाहिँ अनि ए आएन भन्ने हो, म आफूलाई थाहा छ। अनि त्यो अहिले मेरो सिनेमा आउँदैछ अथवा तपाईँको सो आउँदैछ, अब अरूको सिनेमा आउँदैछ, देखिन्छ नि फेसबुकमा, अनि सकिन्छ पोजिटिभली लाइक गरिदिउँ, all the best, go ahead, बधाई छ, शुभकामना लेखिदिउँ, तपाईँलाई खुसी लाग्छ।
हो नि।
ए एउटा सकिँदैन नहेरौँ, ए आउँदैन छोडिदिउँ, त्यसलाई माथि लैदिउँ, केही भन नि। अब अहिले त कस्तो भने तल गाली, त्यो चाहिँ राम्रो होइन, होइन?
हजुर।
मलाई एउटा
त्यो गाली चाहिँ कतिपय अवस्थामा चाहिँ नचिनेकाले गर्ने भए होइन, यहाँलाई लाग्छ कतिपय अवस्थामा चाहिँ आफ्नै भनेका होइन, नजिकका भनेका म छु नि भन्नेहरूले नै होइन, आफूलाई पर्दाखेरि जस्तो फिल्मकै रिलिजकै क्रममा पनि एक दुईवटा सेयर गरिदिँदा त के जान्छ र, लाइक गरिदिँदा, राम्रो कमेन्ट गरिदिँदा के जान्छ र, तर त्यो पनि नगर्ने स्विट हजुरले भन्नुभयो जस्तो स्कोर गरिदिने, त्यो पाउनु भएको छ?
के जान्छ छ, धेरै छ नि। अहिले त म बिनाजी, म एउटा गजबको कुरा गर्छु, यो यस्तो म हो, मैले आजसम्म मेरो चाहे गाई जात्रा होस्, मेरो चाहे पोस्टर होस्, चाहे मरिजाउ यतिखेर बत्ती साथी छ, मैले कसैलाई पनि लिङ्क सेयर गरिदिनु भनेर पठाएको छैन।
हजुर।
एउटै मात्रै सिनेमाको गीत होला जसलाई मैले टिकटक बनाउनका लागि कसैलाई आह्वान पनि गरेको छुइनँ। मलाई गाली गरिरहेको छन् घरमा नि सबैले, के तालको यसो सबै मान्छे जमाएर टिकटक बना न। अस्ति दिपा दिदीले समेत खोइ जितु दिदी हजुरलाई मन छ, रहर छ, मैले बनाइदिँदा जितुलाई राम्रो हुन्छ, तपाईँ त्यसो पनि मेरो दिदी बनाइदिनुहोस्। कर गरेर रोइ कराई गरेर मान्छेको इच्छा छ छैन, होइन? मैले लौ त भने मैले अहिले मेरो हिरोइन वर्षाजी, वर्षाजीले सेयर पनि गर्नुभएको छैन, मैले केही भनेको छैन। प्रियङ्काजी मैले बोलाएर अहिले त लौ मैले दुईजना दुईटै हिरोइन राखेर चाहिँ बहादुर त गरे भए त अलिकति बढ्थ्यो होला, त्यो पनि एक त उहाँहरू बिजी हुनुहुन्छ, ठिक छ त, हेरौँ न त, सिनेमाको गीत नचलेको, टिकटक कम बनाइएको पनि फिल्म चल्यो भने त चल्यो नि त, के फरक पर्यो त, होइन?
हो नि। हो, नयाँ इतिहास रच्न सक्छ।
10मा 8 होला। त्यो मरिमेटेर अनि सधैँ अरूले गरिदिन्छन् भन्ने पनि होइन। अनि पहिले आफै दिमागमा राख्नु पर्दो रहेछ, यसले गर्ने ठिकै छ त। म त अहिले जस्तो पहिले पहिले मलाई भन्थेँ बर्थडेमा कसले हाल्यो सुरुमै, यसले हाल्यो हाल्यो नि, यसले हाल्यो हाल्यो भन्ने, आजभोलि म र मैले पनि कति बिर्सिराखेको हुन्छ, बिर्सेँ अब के हो त, पहिले पहिले जन्मेकै थाहा हुँदैन थियो।
हजुर।
अब हेर्नु त अहिले अब अथवा हुँदा हुँदा जन्मदिनमा फोटो राखेको राखेन, सेयर गरेको गरेन, के लेख्यो, अब कस्तो शब्द लेख्यो, ह्याप्पी बर्थडे मात्रै भन्यो कि भूमिका पनि बाँध्यो कि होला, हेर्नु न अब
है, राम्रो फोटो छानेर राख्थ्यो कि राख्दैन?
राख्दैन। अब यी अहिले सिनेमाको पनि यसले गर्दै कि गर्दैन, उसले गर्दै गर्दैन। अनि तर अब मलाई माया गर्ने मान्छेहरूले माया गर्नुहुन्छ, गरिदिनु भएको छ, उहाँहरूप्रति अनुग्रहित छु म, एकदम आभारी छु।
हो।
अब नगर्नेलाई पनि म त्यस्तो चित्त दुखाइ छैन। तर बिना सिद्धि म मेरो पेसामा हिँडिरहँदा मैले कसैको केही नगर्दा पनि गाली गरिदिँदा चाहिँ मलाई अलिकति चित्त दुख्छ, त्यति हो।
हजुर। यो कस्तो संजोग भने अघि यहाँले दिपा दिदीको नाम लिनुभयो, दीपाश्री निरौलाको है। अब यो संजोग यही the Binash show season 2 मा हामी यसरी कुराकानी गरिरहँदाखेरि दिपाश्रीसँग यहाँको राम्रो थिएन अथवा फिल्म जुत्दै थियो, एक प्रकारले भन्दा हेल्दी कम्पिटिसन, दुश्मनै भनौँ न, राम्रो वाला दुश्मनको रूपमा हाम्रो कुराकानी भएको थियो होइन।
हो हो त्यो
मैले सोधेको पनि थिएँ यो छक्का पन्जासँग तपाईँको फिल्म जुधाउनु इगो कि हिम्मत भनेर सोद्धा पनि सोधेको थिएँ होइन। अब अहिले कस्तो राम्रो कुराकानी क्या, दिपा दिदीले मेरो सेयर गरिदिनु भयो, टिकटक बनाउन राम्रो हुन्छ भनेर सपोर्ट गरिदिनु भनिरहँदाखेरि अहिले त सम्बन्ध धेरै मिठास आएछ है।
होइन होइन होइन, वास्तवमा दिपकजी र दिपा दिदी र दिपकजी भनेको मेरो जीवनमा हुन त म दमनसँग जोडी भएर कमेडी गरेँ, तर म धेरै नजिक उहाँहरूसँग पनि एउटा दिपा दिदीसँग भेटेदेखिको एउटा दिदीभाइ दिदीभाइ भयौँ हामी। त्यसपछि एउटा दिदी र भाइको जे सम्बन्ध पनि भयो। दिपकजी असाध्यै मिल्ने साथी भयो, सुख दुःख हरेक कुराहरू सेयर गर्ने, हरेक कुरा भन्ने गर्यो। त्यो बिचमै अकस्मात एउटा अब मेरो पनि समय खराब थियो होला, मेरो आफ्नो स्वभाव ड्याङ्गै एक प्रकारको डिसिजन भयो, त्यसले मलाई कता कता बिजी चाहिँ रहेको थियो, मैले मेरा राम्रा मान्छेहरू गुमाइरहेको छु कि जस्तो लाग्थ्यो।
हजुर।
केही समय त अब रिस हुने नै भयो, सिनेमा पनि जुध्यो फेरि, तर जुत्दा त त्यस्तो केही फरक पर्ने त थिएन, जहीँ सब जुत्दा छक्का पन्जालाई केही घाटा थिएन। तर मिडियामा यसरी आइदियो कि गाली गलोज गरिदिने दिपकजीहरूलाई भयो, त्यसले गर्दा अलिकति चित्त दुखाइथ्यो। तर पछि सिनेमा मेरो कारणले जुधे होइन भन्ने कुरा दिपकजीलाई थाहा थियो।
हामी बस्यौँ, गफ गऱ्यौँ। अब मैले ए गुरु सरी है केही भयो भने ए ए भन्ने भयो, मैले दिदीलाई पनि सरी भने। तर त्यो दिपा दिदी भन्ने मान्छे चाहिँ करिब करिब मेरै स्वभावको हुनुहुन्छ फेरि।
हजुर।
रिस गरे नि गर्ने, बोल्दिनँ सा दसैँ भन्ने, अनि तर मिलेपछि असाध्यै मिले।
मनमा पाप नभएको।
अहिले पछिल्लो समय त यति नजिक छ, म आज बिहान पनि गफ गरेको, कति ठाउँमा दिदीले मलाई यसरी सिफारिस गरिदिनु भएको रहेछ, भनिदिनु भएको रहेछ।
हजुर।
अनि संजोगले फेरि पाँच पाण्डवमा म र दिपा दिदी जोडी भएर काम गरेका छौँ।
ए
यो दिदी श्रीमती यता आउनु भन्छ है, हाँस्दा हाँस्दा। राम्रो मनको छन् उहाँहरू।
हो,
अब कहिलेकाहीँ चित्त दुख्ने त त्यही हो नि, बाउ छोराको पनि झगडा परे हुन्छ, श्रीमान श्रीमतीको पनि खासै परे
पर्छ। यहाँले फेरि कति पवित्र सम्बन्ध जोड्नु भएको छ दिदी र भाइ। सामान्य घरमा पनि दिदी भाइको नोकझोक अथवा ठ्याक्क झगडा त परि नै हाल्छ होइन?
परि नै हाल्छ। अब
अब यो झगडा पछिको मिलन पनि कति अमूल्य हुन्छ।
कति मिठो छ नि त फेरि अहिले।
हो, दिपा दिदीसँगको त्यो कति समयपछिको ग्याप पछिको भेट भनौँ अथवा त्यो कुराकानी कस्तो रह्यो?
ठ्याक्कै अलिक त्यो दूरी हुँदै गर्दाखेरिको थियो।
हजुर।
81 अमेरिकाको सान फ्रान्सिस्कोमा हुने अवार्डको संयोजक दिपा दिदी हुनुहुन्थ्यो। मलाई केही मान्छेहरूले यो कुरा गजब रमाइलो छ, दिपाले तँलाई हटाउन नि सक्छिन् समेत पनि ल्याए कुरा पछि पनि, किनभने तेरो र दिपाको त 36को आँकडा छ भन्ने थियो।
पछि पनि? हजुर।
तर मलाई मनले दिपा दिदीले त्यसो गर्नुहुन्न भन्ने मनले, किन यो दिदी झ्याड्याङ्ग रिसाउँछिन् भन्ने थियो। तर मलाई अकस्मात अनि यो जितु अवार्डमा जाने होइन भनेर ठ्याक्क दिपा दिदीले गर्नुभयो। अनि जितु पनि तपाईँ पनि जानुपर्छ, दिपा दिदी नै फेरि जज पनि हो।
ए।
छक्क पऱ्यो, हो दिदी thank you, दिदी thank you, ल गइहाल्छु नि दिदी, किन नजानु भने म ल सँगै जानुपर्छ भनेपछि केदार म दिपा दिदी हामी गयौँ। यसि अहिले हाम्रो माननीय सांसद रिमाजी हुनुहुन्थ्यो ट्राभलमा, केकीजी, दिपा दिदी, म यति नजिक भयो। हामी अगाडि पछाडि थियौँ। दिपा दिदीले ए आऊ पछाडि भन्नुभयो। उहाँले अमेरिका पुग्नु जाँदा केदार र म एउटा रुममा भयौँ, नीति शाहजी अनि हाम्रो दिपा दिदीसँगै बस्नुभयो, रिमाजी र यताउता त्यसरी होटलमा बसेका थियौँ। अनि त्यहाँ पुग्दै गर्दाखेरि यस्तो बिहेभ गर्नुभयो कि त्यो पहिलेको जुन हाम्रो थियो नि त्यो ठ्याक्कै हट्यो, ट्याक्कै एडिट गरेर, अनि पहिलेकोबाट अहिलेको ठ्याक्कै जोडियो कि हामी एडिट गर्छौँ नि कहिलेकाहीँ।
हजुर, ग्याप।
मैले केदारलाई पनि भनेँ, केदार यो दिदीले कस्तो राम्रो अहिले मलाई जे पहिले थियो जस्तै क्या, बिचमा त भेट्दैन अनि के छ जित ठिक छ गर्ने त्यो खालको थियो नि त हाम्रो नि, अनि ठिक छ भनिदियो। अनि मैले भनेँ दिदी thank you तपाईँले गर्नुभयो भन्नुभयो। अहिले एकदम राम्रो छ। अब मलाई फेरि त्यस्तो धेरै अपेक्षा, मैले दिपकजीलाई अस्ति बर्थडेमा पनि लेखेँ, अहिले पनि मेरो कुरा भइरहेको हुन्छ। अहिले म समय छपकेमा छैन, तर त्यो फिल्म मेरो हो, म ज्यान लागेर म सहयोग गर्छु साथीहरूलाई, किनभने उहाँले मलाई यत्रो खेलाउनु भयो। आज म ज्वाइँ साहब भएँ, म ह्यारीको प्यारीमा खेलेँ, आज मैले कारसाङ खेलेँ, आज म सिनेमा बनाएर आएँ जितबहादुरसम्म आइरहँदा कहीँ न कहीँ कतै न कतै दिपकजीको धेरै ठुलो हात छ।
हो।
कहाँ म एक सिन दुई सिन खेल्दै गरेको मान्छेलाई ल्याएर एउटा मेन स्ट्रिममा ल्याएर 6 कान 6बाट सरह फोटो नायकको एउटा दर्जा भनौँ न, एउटा मेन कलाकारको दर्जा त उहाँले दिनुभएको हो।
हो नि।
त्यो त मेहनत त उहाँले गर्नुभएको हो, हामीले नै काम त गऱ्यौँ। त्यस कारण मेरो राम्रो छ र म अब मेरो अबको जीवनमा म कसैलाई पनि त्यसरी चिढ्याउँदिनँ।
कान पक्रिनु भयो।
होइन हो, किनभने परिवारसँग भेटै हुँदैन।
हजुर।
हेर्नु, मेरो दाइसँग भेटेर मैले के कुरा गर्नु, के छ के गरिरहेको छ भाइ, ठिक छ दा, अनि के छ हजुरको, ठिक छ, भाउजूहरूसँग त्यही हो, मेरो छोराछोरी के छ बाबा भन्छन्, अब उनीहरूको आफ्नै जीवन छ, श्रीमती पनि जागिरे भेटिन्छ, गफ त गरिन्छ, तर साथी भने चाहिँ धेरै ठुलो कुरा रहेछ क्या। त्यहाँमाथि हामी सिनेमा लाइनको, अब म अरू साथीहरूसँग भेटेँ मेरो गफै हुँदैन त्यति, दाईहरूसँग भेटेँ अरू गफै हुँदैन। अब दिपजीहरूसँग दिपादीहरूसँग अब हामी यो ग्रुप दमन थियो होइन, अब सुमन भान्जाहरूसँग बस्यो भने अर्कै गफ हुन्छ फेरि हाम्रो। त्यसरी कसैलाई पनि नराम्रो नगर्न पर्छ। तर अब समय काल परिस्थितिले मान्छेलाई सधैँ एकनास त बनाउँदैन।
तर त्यो घटना जरुरी थियो जसले आज जितु नेपाल हिरो भन्नुभएको छ, होइन त? हिरो त त्यति बेला नै भन्नुभएको थियो, तर हरेक
त्यो पनि हो फेरि, होइन त्यो पनि हो, त्यो पनि हो। कुनै कुनै चिजले केही चिज निम्त्याउँछ, महत्त्व गर्छ, त्यो नभए ममा हुटुटी पनि हुँदैन थियो होला होइन, एक प्रकारले।
हो एउटा इगो पनि हुँदैन थियो होला।
अनि मेरो एउटा इच्छा त पुरा भयो नि त। अब जस्तो हामी के छक्का पन्जामा सिरिजमा नाच्न गयो, अब 4-5 जना भागै पुग्दैन, एउटा जम्मा स्टेप पाउँछ, एउटा अन्तरामा म हुन्छु, अलिक बढी दिपजीकै हुन्थ्यो, अनि हेऱ्यो भने हेर नामलाई छैन भन्थ्यो क्या हाम्रो भन्थ्यो। अब मलाई रहर थियो छुट्टै सोलो गानामा नाच्ने, मेरो रहर त पुरा हो। मैले भने जे मेरो असन्तुष्टि थियो तपाईँहरूप्रति होइन, त्यो मेरो सिन थियो। अब मलाई केही छैन, मलाई एक सिन खेल्न बोलाउनुहोस् आउँछ, मलाई एक डायलग बोल्दै भन्नुहोस् बोल्नुहोस्, मलाई केही छैन, किन मैले गर्न पाइनँ भन्ने भएन नि त।
यहाँ त भाग्यमानी हाँस्य कलाकार पर्नुभयो नि, साम्राज्ञी नीति शाह होइन, वर्षा होइन, 101 भनिएका हिरोइनहरूसँग हिरोको रूपमा सोलो हिरो, अझ पछिल्लो समयमा पहिला छक्का पन्जाको पन्छौनी हो भने होइन त, सोलो हिरोको रूपमा आउनु भएको छ।
प्रियङ्काजी यो भगवान्ले साह्रै ठुलो उयो गरिदिनु भएको छ मलाई, सायद मेरो बुवा आमाको आशीर्वाद होला मलाई।
हजुर।
मेरो बुवा असाध्यै नै सकारात्मक विचारधाराको, साह्रै नै भगवान्को भक्त हुनुहुन्थ्यो। उहाँले जीवनमा कहिल्यै पनि कसैलाई नराम्रो गर्नु भएन, बरु आफू खानुहुन्न थियो, अरूलाई दिनुहुन्थ्यो।
हजुर।
त्यो हुनाले बुवाको आशीर्वाद होला, आमाको, त्यो नै हुन्छ जस्तो लाग्छ, नत्र वास्तवमै हो।
यो कर्ममा विश्वास गर्नुहुन्छ यहाँ?
गर्छु एकदमै एकदमै।
हजुर।
तपाईँलाई भगवान्ले नदिई तपाईँलाई कुनै एउटा शक्ति है, म भगवान् भन्नाले हामी हिन्दू हौँ, हाम्रो आस्था छ, अर्कोको अर्कोसँग आस्था होला, सबैको आफ्नो आस्था छ, सबैलाई सम्मान गर्दै त्यसप्रति आस्था भएका भगवान्सँग हुनैपर्छ।
सबैको आफ्नो
माथि एउटा शक्ति त छ नि, हजुरको शक्ति नभई चल्या हो।
हो।
बिहान ल एक दिन उज्यालो नगरिदिनुहोस् त, सूर्य नउदाइदियोस् त, के हुन्छ यो संसार? त्यस कारण एउटा चिजले एउटा चिजले त अड्केको छ नि त। यो त सबैले मानेकै चिज हो,
मेहनत त सबैले गर्छ नि आफ्नो लागि, म राम्रो हुँ भन्ने त सबै चाहन्छन् नि, तर भगवानको सही दृष्टि सही ठाउँमा हुनु पर्यो।
सबैले गरे होइन। अनि सही ठाउँमा हुन्छ। जस्तो मसँग स्ट्रगल गरेका साथीहरू यहीँ काठमाडौँका त्यतिखेरै बाइक लिएर हिँड्ने, त्यतिखेरै पैसा खर्च गर्ने, उहाँहरूसँग मभन्दा अग्ला राम्रा मान्छेहरू किन आज कलाकारमै हुनु भएन? अझ सफल अरू बिजनेसम्यानहरू अझ कति म भेट्दा हुन्छ, हामी यार छोड्यो, हामी त हुने त धुम गरिस् भन्नुहुन्छ भनेपछि त्यही त हो नि। त्यस कारणले म त एकदम विश्वास गर्छु।
अब अलिकता रमाइलो अनि सिधा प्रश्न, हिरो हुनको लागि चाहिने तीनवटा गुण के के रहेछन्?
हस्। होइन, सबभन्दा ठुलो कुरो हिरोको परिभाषा अनुसार हिरो यदि पर्दामै उखेलेको छैन भने पनि हामीले कोही मान्छेलाई टक्क ओहो हिरै जस्तो देखाएको छ भन्छौँ नि।
हजुर। हो।
हिरो भन्ने बित्तिकै वास्तवमै आउटलुक सबैभन्दा ठुलो कुरा हो। त्यो हिरै हुनुपर्छ, त्यसको हाइट साइट टक्क हेर्दाखेरि त्यो हो। अर्को अब सिनेमामा हिरो हुनलाई चाहिँ अब कथालाई न्याय गर्न सक्ने हुनु पर्यो, हरेक कुरामा पर्फेक्ट हुनु पर्यो। हिरो जे कुरामा पनि पर्फेक्ट हुनुपर्छ, तब मात्रै हिरो हुन्छ। अब हिरोइनी कहीँबाट खोलामा फलाइल्यो भने झ्याम्मै फलाएर बचाउन सक्नु पर्यो, पौडी खेल्न सक्नु पर्यो, घोडा लिएर भाग्न सक्नु पर्यो, फाइट खेलेर बाङ बुङ पार्नु पर्यो। हेर्नुहोस् बरु साँच्चीकै फाइट खेल्न सजिलो छ, त्यो फिल्ममा त्यति गाह्रो हुँदो रहेछ। अब अहिले आएर मनी अलिअलि खेल्न थालेको, अब त हाम्रो त अब हाने जस्तो गर्नुपर्छ, डङ्गै लाग्ने। अस्ति प्रशान्त ताम्राकार दाइलाई नि नाका लाग्यो यो 5 5 90 सेन्टीमा, फेरि लाग्यो भन्नु दाइ सरी भने।
हजुर।
त्यस कारणले अनि अर्को अभिनयको क्षमता, हिरो छिनमै रुनुपर्छ, भावुक हुनुपर्छ, छिनमै हाँस्नु पनि पर्छ, कमेडी पनि गर्न सक्नुपर्छ र एउटा फुल प्याकेज हो हिरो चाहिँ। अब हामी चाहिँ अभिनेता हौँ। जस्तो म कहिले मलाई मिल्ने सब्जेक्टमा मात्रै, चाहे त्यो ह्यारी कि प्यारीमा होस्, चाहे त्यो ज्वाइँ साहबमा होस्, चाहे अहिले आइएम जितबहादुरमा होस्, सबैमा मलाई मिल्ने खालको भएर मात्रै म यो मेन स्ट्रिमको अभिनेता हुन पाएको, मेन कलाकार हुन पाएको।
हो। कुनै पनि फिल्मको लिड जसले गरिरहेको छ त्यसलाई हिरो नै भन्छ होइन, सम्बोधनमा हिरो नै भनिन्छ होइन। यति भनिरहँदा मलाई ठ्याक्कै एउटा रमाइलो प्रसङ्ग हेर्दा यसलाई अन्यथा नलिनु होला, अन्यथा नलिनु होला होइन।
केही छैन, केही छैन।
पूर्व सञ्चारकर्मी तथा अहिलेको सांसद माननीय जगदीश खरेलज्यूले एउटा इन्टरभ्यूमा यहाँलाई भन्नुभएको छ कि न तपाईँको हाइट छ न तपाईँको लुक छ, तर पनि हिरो मान्दिनु पनि यो अलिकति सामाजिक सञ्जालमा ट्रोल पनि भइरहेको थियो नि, यसलाई कसरी यहाँले लिनुभयो?
हो हो नि, भएको थियो, सही कुरा हो। मैले त्यसमा केही गरिनँ। बिचरा जगदीश सरलाई गाली पनि गरेँ कतिले।
हो।
मेरो हिजो 2-3 दिन अगाडि मात्रै गफ भएको छ उहाँसँग।
हजुर।
उहाँ मन्त्री हुँदाखेरि पनि मैले धेरैचोटि बधाई दिएँ, बसेँ। उहाँले नि बिचरा आउनै जितुजी भेट्नुपर्छ भन्नु, मेरो एकदम मिल्ने साथी हो उहाँ। मैले नि यसरी सिनेमा आउँदाखेरि ल तपाईँ कार्यक्रम आउनु पऱ्यो भनेको थिएँ। अनि त्यो ठिक पनि हो, तर न हाइट छ न केही छ, तर म फिट हुने सब्जेक्ट छ नि त, त्यही भएर नि म फिट भएँ। र भावुक दृश्यहरूमा जस्तो हजुरको चाहिँ ज्वाइँ साहबमा, ज्वाइँ साहबको त्यो लास्टमा जब आगो लाउन गएका ज्वाइँ ससुरा सासू ससुरालाई आफै आगो लागेर भएर बित्छन् र उसले गएर दागबत्ती दिन्छ, त्यो एउटा एकदमै करुणिक दृश्य थियो।
हजुर।
त्यसमा सबै मान्छे रोए। म हलमा जाँदाखेरि पनि धेरै मान्छेहरू मेरो घर पनि यस्तै घटना हो, म पनि एक्लो छोरी भनेर रुनुभयो। त्यही हो। त्यस कारणले अब हाइट छैन, म राम्रो छैन, कपाल झर्न लागिसक्यो, मैले किन, मलाई मिल्ने सब्जेक्ट भएर त्यो भएको।
हजुर। वास्तविक जीवनमा चाहिँ दाइ कहिले हजुरले भन्नुभयो जस्तो कपाल झर्न लागिसक्यो अथवा मेरो हाइट छोटो छ, कद उचाइ कद सानो छ भनेर कहिले अप्ठ्यारो होइन अलि समस्या पारेको छ?
समस्या त हुँदो रहेछ कहीँ कहीँ त होइन।
हजुर, सेयर गर्नुहोस् न।
बाइक चढ्दाखेरि समस्या हेर्नुहोस्, अग्लोमा चढ्न सकिँदैन।
हजुर।
अर्को गाडीको सिट जति माथि गरे नि हुँदैन। अनि गजब के भने अब अलि अलि ठुलो अलि राम्रो गाडी चढाउ भन्ने एउटा इच्छा हुन्छ, अनि सिट बढाउँछु म जाने बित्तिकै हरेक गाडी हेर्नु जाँदा पहिले सिट माथि जान्छ भनेर हेर्छु।
हजुर।
अनि त्यो भएर चक्ला राख्दा फेरि तल भेट्दैन, अनि त्यो जति गाडीबाट देख्नुपर्ने त्यो देखिँदैन क्या। त्यसले गर्दाखेरि कहिलेकाहीँ गाह्रो पर्छ। अनि पहिले अब मोटरसाइकल चढ्ने बेलामा पनि त्यही भएर म अलिक होचो मोटरसाइकल इन्टाइसरहरू चढ्थेँ, त्यसले गर्दा केही त हुन्छ। तर अहिले त म यसो विचार गर्छु सबैको एउटै त होइन,
यो चाहिँ हामीलाई व्यावहारिक रूपमा पर्ने समस्या त होइन दाइ? कहिलेकाहीँ कसैले प्याच्च भनिदिन्छ नि, नेपालीको त बानी त्यही त हो नि, ट्याक्क बोलिदिइहाल्ने बानी छ नि, त्यस्तोले चित्त दुखाइ भएको छ?
बोल्छन्, अलिअलि चित्त दुखाइ चाहिँ हुन्छ। अहिले कमेडी प्रोग्रामहरूमा म गएँ कि त्यही हाइट नभएको कुरा त हुन्छ नि धेरै जसो त। तर म चाहिँ के भन्छु भने म हो त नि, जो मान्छे हो त्यो कहिल्यै पनि यो राम्रो होइन।
हजुर।
उहाँहरूले भन्दा म के चित्त दुखाउनु र म हो चाहिँ हो, होचला होचो भनेर के पनि होइन। तर त्यो चाहिँ राम्रो होइन। तपाईँको हाम्रो नेपालमा मात्रै हो, बाहिर बढीका कुरालाई लिएर तपाईँले कुरा गर्नु सिधै केसै लाग्छ।
बढी सेलिङ राम्रो होइन। हो नि।
त्यस्तो जस्तो मेरो गोपाल फेस्टे अमेरिकामा छ, उसले ट्रक सक चलाएर हिँड्छ, मभन्दा पनि होचो छ नि ऊ त है। तर उसले कहिल्यै पनि त्यहाँ कस्तो खुसी हुन्छन् रे त्यो गोरेहरू अरू विदेशीहरू।
हजुर।
हाम्रो यहाँ चाहिँ उ गर्ने यो भन्ने त्यो भन्ने चलन छ, त्यो राम्रो होइन जस्तो लाग्छ। अब मलाई भन्नुहुन्छ भने म के हो, म होजै हो, होजल होज भनेर के रिसाउनुहुन्छ र? ठिक छ, मैले काम राम्रो गरौँ त्यही नै ठुलो कुरा हो। आफ्नो उचाइ कामले माथि लैजाउँ। अब मेरो हाइट बढ्दैन तर मैले गरेको कामको उचाइ माथि गयो भने भइगयो नि मलाई।
हो नि। कामले नै यहाँले साबित गरिसक्नु भएको छ, सगरमाथा जस्तै उच्च भइसक्नु भएको छ जितु नेपालको नाम त झन् होइन।
Thank you, thank you.
केही छन् दाइ अब आगामी दिन फिल्म त यहाँले भनिहाल्नुभयो होइन, अघि अलिकता केही सो पनि ल्याउँछु भन्ने जस्तो प्रसङ्ग जोड्नु भयो कि?
यस्तो भयो। अब म कमेडी सोचिरहेको हुन्छु हर हमेसा, म सुतुन्जेल मात्रै हो म चुप लाग्ने, त्यसले मलाई जिउमा फुर्ती पनि ल्याउँछ सबैजना। अहिले म पाँच पाण्डवमा काम गरिदिँदाखेरि आदरणीय हरदाईसँग म पहिलोचोटि स्क्रिन सेयर गरेँ, महेश त्रिपाठीजी भयो, आर्यनहरू सबैसँग। दाइ कस्तो इनर्जेटिक हो, यता छिन बस्छ त उता गएको के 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 गरिरहेको हुन्छ यो ऊ यस्तो भन्नुहुन्छ।
हजुर।
म घरमा पनि त्यही खालको मान्छे छु, म फ्याटै गरेर केही बनाइ पनि रहेको हुन्छु, केही गरिरहेको पनि हुन्छु, छिनमै फेरि फुलमा पानी पनि हालिरहेको हुन्छु, छिनमै लेखी पनि रहेको हुन्छु। त्यस कारणले कमेडी सोचिरहेको हुन्छु, हिँड्दै गर्दा गाडीमा पनि सोचिरहेको हुन्छु, आएको टिप्छु अथवा रेकर्ड गरेर राख्छु, कहिलेकाहीँ लेख्छु। अनि हप्तै पछि अनि मैले के सोचेँ भने अब त्यो कुरा गरिनँ भने त म सोच्न छोड्छु नि त। अनि केही एउटा आफ्नो एउटा यो चाहिँ जितु नेपालको हो, मेरा भनाइहरू, मेरा सोचहरू, मलाई आएका चिजहरू व्यक्त गर्ने एउटा थलो चाहिँ बनाउँ कि भन्ने एउटा सोच छ, कुरा भइरहेछ। हेरौँ हेरौँ के हुन्छ।
नयाँ सो आउँदैछ।
अब पहिले त सिनेमाको टुङ्गो लागोस्।
मुन्द्रेको कमेडी क्लब ल्याइरहँदाखेरि जुन त्यो गाली बर्सेका थिए नि, त्यो बेला कतिको गाह्रो भयो दाइ?
हो नि, मलाई गाह्रो हो नि, म निदै पनि निदैन, मलाई एकदमै ठुलै गल्ती गरेँ। त्यही कुरा हेर्नु न, मैले बेकार क्या, मैले ए बाबा सो त सबै त्यही त हो नि। हाम्रो देशमा चाहिँ सोचाइ के छ हजुरको भने हामी यस्तो ठुल्ठुला छिमेकी देशसँग छौँ अनि त्यो कुरासँग तुलना गरिदिन्छन् क्या। अनि त्यही मात्रै हुने संसारमा एउटा गेस्ट ल्याएर आफ्नो क्षेत्रका कलाकार सेलिब्रेटी ल्याएर दर्शक राखेर रमाइलो गर्ने चाहिँ सिद्धो त। अब कपिल शर्माले गर्ने बित्तिकै त्यो सक्यो अब, होइन त?
त्यही त।
उहाँको पनि अर्को सोबाट प्रेरित भएको छ नि त, त्यो छैन फेरि हामी नेपालीलाई है। अनि हामीलाई चाहिँ एकदमै उ गर्नुपर्ने। मैले भनेको मकै रोप्दाखेरि त त्यही मकै फल्छ, अमेरिकामा पनि त्यही फल्छ, जापानमा पनि त्यही फल्छ, नेपालमा पनि त्यही फल्छ। त्यो मकै यस्तै हुन्छ नफलाउँ भन्ने त होइन नि त, होइन? मैले अलि मिहिनेत गरेँ, अलि राम्रो मकै फल्ला, अलिक कम होला। सुरुमा त अलि निराश भएँ, तर मलाई धेरैले साथ दिनुभयो त्यतिखेरै। अब दिपा दिदीले नि ठुलो साथ दिनुभएको हो, दिपकजीले पनि हो, केदार अझ मैले नाम छुटाउनु हुँदैन, मलाई केदारले धेरै ठुलो सहयोग गर्नुभएको छ त्यसमा। अनि अरू अरूले पनि मलाई जस्तो राजेश हमाल महानायक राजेश हमाल दाइले भन्ने बित्तिकै आइदिनु, मेरो तिनवटा सिजन र तिनटै सिजनमा आइदिनु भयो। गेस्टहरू सबै अमृत गुरुङ दाई पोखराबाट आइदिनु भयो, महावीर पुन दाई अहिले हुनुहुन्छ होइन, अनि अनुराधा कोइराला दिदी। मलाई यति खुसी लाग्छ नि, कुमार बस्ने दाई जस्तो धेरै आउनुभयो, निरसा सर भयो, मदन दाई, हरिदाई।
हजुर।
अझै हरिदाई र मदन दाईले मलाई भेट्यो कि जहाँ भेट्यो राम्रो गरेछ। हरिदाईले दाई म त गाली खाएर मर्न लागिसकेँ, दाई त्यस्तो हुँदैन, केही फरक पर्दैन, भाइ राम्रो गर्नुभएको छ। कहाँ उनीहरूको करोडौँको प्रोग्राम अरबौँ दर्शकको बिचको तपाईँले यति भए पनि गर्नुभएको छ, नडराउनुहोस्, राम्रो छ, गर्नुहोस्, तपाईँले ल्याउनु भएर त आयो भन्नुभयो। र आजै म भन्छु बेनाजी हजुरलाई, मैले नगरे भए त लौ त भन्नु भनेदेखि कार्यक्रमै थिएन त्यो प्रकारको।
अहिले कमेडी च्याम्पियन्स कमेडी दरबार जन्मिने थिएनन् होला, हिम्मतै गर्नुपर्ने रहेछ।
अहिले हेर्नुहोस् थिएन नि, अहिले मिति नै हेरौँ न त, मैले सुरु गरेँ जब त्यो सानो टुरिज्म विकास बोर्डको टुरिज्मको हल त्यो कार्यक्रमलाई बनाएकै होइन, धन्न मलाई त्यतिखेर दिनुभयो, म यति ठुलो ऋणी छु उहाँहरूप्रति। अनि त्यहाँ न ट्रली चलाउन मिल्थ्यो, यत्रो पनि थिएन। त्यहाँ मैले अनेक दुःख गरेर फ्लेक्स राखेर मैले दिनको 4 भागसम्म गरेँ, त्यसरी मैले दुःख गरेर ल्याएको प्रोग्राम हो। त्यसले आज एउटा यो माहौल त ल्यायो नि त। अनि हेर्नु न, अनि अहिले सेम त्यही प्रोग्राम अझ अध्यक्ष दिपा दिदी बसेर त छन् नि त, गरिरहनु साथीहरूले, मै गएँ, एकदम राम्रो गरे।
तर कसैले भन्दैन जितुको जस्तै गऱ्यो भने, मैले चाहिँ कहिले जस्तो गरेँ भने गाली खाएँ, अहिले जितुको जस्तो गऱ्यो भने त कसैले भन्दैन नि फेरि। ठिकै छ।
कस्तो लाग्छ दाइ आफूले गर्दा कपी भनिदिने होइन, आफ्नै त्यो जस्तो मिल्दोजुल्दो नै भनौँ, उस्तै उस्तै नै हुन् होइन, अहिले त्यो हेरिरहँदाखेरि चाहिँ कस्तो लाग्छ?
ठिक लाग्छ, मलाई त खुसी लाग्छ। म आजभोलि मैले भनिहालेँ नि, मैले अस्ति यो सिजन सुरु हुने बेलामा विशाल भण्डारीजीले दाइ तपाईँ र दिपक दाइ हाम्रो जब उ भएपछि दिपक दाइ र तपाईँ गेस्टै फर्स्ट भन्नुभयो, हस् पनि मलाई विशालजीले राम्रो गर्नुहुन्छ उहाँले।
हजुर।
अनि मैले भनेँ उहाँलाई बाटोमा जाँदै गर्दा उसले भन्दै गर्दा मेरो जस्तो सो गरोस्, मै त्यसमा गेस्ट किन जानु पनि नजानु पाए नि हुन्थ्यो भन्ने मेरो एउटा मन त छ नि त, म नि मान्छे हो, त्यो पनि आयो, नआएको होइन, म ढाँट्दिनँ। तर फेरि अर्को मनले के सोच्यो भने ठिक छ त, मैले नगर्दा के भयो त, मेरा भाइहरूले गरेका छन्, तिनले मेरो सराहना गर्छन्, दाई भन्छन्, दाईको जस्तै कार्यक्रम हामीले ल्याएका छौँ, दाईले गरे भएर भन्छन्, मै छु त, ठिक छ त, के फरक पऱ्यो त, यसलाई त मैले
कतै न कतै त्यहाँ मुन्द्रेको कमेडी क्लब झुन्डिन्छ, छुन्छ, जोडिन्छ होइन, त्यसमा खुसी नै
सहज हुनिन्छ, म खुसी छु, केही छैन। किनभने यसले आज यत्रो कमेडियन जन्माएको छ, भाइहरू ट्यालेन्टेड ट्यालेन्टेड भाइहरू आए, उनीहरूले आफ्नो कला प्रदर्शन गर्ने ठाउँ पाए, यसले कमेडी च्याम्पियन आयो, च्याम्पियनबाट कमेडी क्लब विथ च्याम्पियन आयो, अहिले फेरि एउटा दरबार आयो, उता के बाज आयो, झन्डै 10-12वटा जति प्रोग्राम त अहिले बजारमा चलिरहेको छ। त्यसले रोजगारी सिर्जना गर्यो होइन, सबैले चान्स पाए। त्यसैले राम्रै कुरा हो के मेरो हाम्रै कलाकारहरू बढेका छन्, यसलाई मैले यसरी लिँदाखेरि सहज हुँदो रहेछ।
एकदमै राम्रो, एकदमै सकारात्मक सोच।
एकदम एकदम।
ल अब कार्यक्रम सेगमेन्टतर्फ लाग्न चाहन्छौँ।
ल ल हस् हस्
पहिलो सेगमेन्ट रहेछ मेरो विचार। अघि यहाँले भन्नुभयो नि मेरो एउटा रिक्वेस्टमा उहाँ पनि आइदिनु भयो, उहाँ पनि आइदिनु भयो, कोही पोखरादेखि आइदिनु भयो भन्नुभयो नि होइन। यहाँले नै सहकार्य गरिरहनु भएको केही व्यक्तिहरू हुनुहुन्छ, हामी फोटोमा हेर्दै आज मेरो विचार सकाउँछौँ है त।
हस्, हुन्छ हुन्छ हुन्छ,
यो सेगमेन्ट आज हजुरकै लागि अलिकता चेन्ज गरेका छौँ।
राम्रो।
हामी टेलिभिजनमा हेर्छौँ, केही यहाँका पुराना मेमोरी पनि हुन सक्छन्, यहाँको जिरोदेखि हिरोसम्मको यात्रा सिधै भन्नुपर्दाखेरि त्यो फोटोलाई हेर्दै केही यादहरू पनि होलान्, केही सम्बन्धका मिठासहरू पनि होलान्, त्यो हेरौँ है त।
आहा कस्तो राम्रो, thank you thank you thank you. हस् हस्।
ल सुरुमै यो फोटो।
मुन्द्रे
हजुर।
झनै भयो होला 20-22 वर्ष अगाडि हो, 70 भयो, त्यही नै हो। यसैले मलाई आज यो सिटमा राखेको छ, यसैले आज I'm Jitbahadur बनाएको छ।
हजुर।
जिरे खोर्सानी मेरो जीवनको कोसेढुङ्गा हो। जिरे खोर्सानीमा जुन मुन्द्रेको क्यारेक्टर थियो, मुन्द्रे यस्तो रुचाइदिनु भयो सबैले, मैले मेला महोत्सवदेखि देश विदेश जताततै सो गर्ने अवसर पाएँ। त्यही हो, फटाफटा मुन्द्रे एसएलसी पास।
वास्तवमा यहाँको पढाइ चाहिँ कहाँ पुगेको छ?
म आइसम्म मरेर पास गरेँ मान्छे हो, त्यहाँबाट मरेर झुन्डेर मैले त्यति सर्टिफिकेट नि कता कति हेरेँ नि छैन।
मरेरै पास गर्नुभयो। त्यसो त धरातल बिर्सिनु हुँदैन भन्छन् होइन। जिरे खुर्सानीलाई हामीले फेरि त्यो काँचको पर्दामा अथवा स्क्रिनमा, टेलिभिजनमा हेर्न पाउँछौँ कि पाउँदैनौँ?
त्यही त सबैजनाले भनिरहनु भएको छ। तर अब अहिलेको माहौल त्यस्तो छैन। मैले टेलिभिजनमा बनाउनुपर्छ, म टेलिभिजनमै यो कार्यक्रम हेर्नुपर्छ भन्ने मान्छे राख्छु। यसको अर्थ फेरि युट्युब अहिलेकोलाई स्वीकार्नुपर्छ, युट्युबमा बाहिर हेर्नुहुन्छ उहाँहरूले। त्यस कारणले अब कस्तो बनाउने के बनाउने, पहिलेको जस्तो माहौल छैन, पहिले चाहिँ त्यस्तो थिएन। अब अहिले सिरियलको माहौल अर्कै छ, हेरौँ के हुन्छ। मैले मुन्द्रे चाहिँ जन्माउँ कि क्यारेक्टर भन्नेमा चाहिँ छु, अब हेरौँ समयले कहाँ पुर्याउँछ।
हजुर। ए त्यो नामको ट्यागमा चाहिँ केही नयाँ चिज आउनेवाला छ।
अब हेरौँ, सोच्दै चाहिँ छु अहिले।
ल यहाँलाई शुभकामना।
Thank you हजुर, thank you.
अब नेक्स्ट फोटो हेर्छौँ हामी।
कार्की साइला, यो कार्की साइला अस्ति हामीले सुटिङ गऱ्यौँ, यसको अलिकति बाँकी छ।
कार्की साइला है। हजुर।
साथीहरूले साउन 1 गतेलाई रिलिज राख्नु भएको छ, एउटा गीत र केही सिनहरू बाँकी छ। यो कार्की साइला भन्ने उहाँ धनकुटाको शहीद भूमि गाउँपालिका छिन्ताङ नजिकैको गाउँको रियल पात्रै हुनुहुँदो रहेछ। उहाँको भरिएको जीवन यस्तो रहेछ, केही उहाँबाट प्रभावित भएर अनि अरू कुरा मिलाएर गरेको छ। अहिले भने जस्तो यस्तो भावुक रोल छ यो चाहिँ, यसले जीवन नै यसको जीवन भारीमै बित्छ, तर यस्तो छुट्टै क्यारेक्टर छ, रमाइलो।
हजुर।
मलाई यसमा हेरेर मान्छेहरूले मनपर्छ सिनेमा अब बनेर आउँदाखेरि।
प्राय नेपालीहरूको यो डोको अनि नाम्लो भनेको त प्राय नेपालीहरूले छोएकै चिज हो, बोकेकै चिज हो, देखेकै चिज हो होइन। वास्तविक जीवनमा जितु नेपालको जीवनमा चाहिँ यो डोको र नाम्लोको सम्बन्ध कस्तो छ?
कति छ यहाँ त डामै हुन्थ्यो मेरो त। मैले पहिले भनेको पनि छ, म स्कुल तल तल आउनुपर्ने र हाम्रो बारी खेतहरू प्रायः तलै थियो बेसीमा, जुन कोठे भन्ने बजारबाट मासतिर प्राय मल बोकेर त कति आइयो आइयो, भारी नबोकिँदा म स्कुल किताब मात्रै बोकेर त धेरै कम गएको छु।
हजुर। ए ए।
किताब साथीहरूले बोकिदिन्थे, हामी एउटा भारी बोकेर आउँथ्यौँ। मल छ भने घोप्ट्याउँथ्यौँ, चामल धान छ भने चामल कुट्न दिन्थ्यौँ मिलमा, अनि मकै छ कोदो छ भने घट्टामा दिन्थ्यौँ अथवा मिलमा दिन्थ्यौँ। केही भन आज त भारी छैन भने नि एक पाथी नुन लिएर आइज है कान्छा भन्थे, एक पाथी नुन भए नि बोकेरै जानुपर्थ्यो।
ए।
खासमा मन नबढेको भारी नै बोकेर हो भन्थे नि। धेरै जसो त धेरै भारी बोकेँ मैले जीवनमा।
हजुर है, सपना जस्तै भएको छ आज, होइन त? ल त्यस्तै अर्को
आहा, केदार र म यो पनि जिरे खोर्सानी केही
सङ्घर्षका ती दिनमा होइन त, दुब्ला पत्ला दुवैजना।
ती दिनमा दुब्ला। अनि मैले यो फोटो हेर्दै गर्दा केदार भाइ र सीताराम भाइ नै हो जिरे खोर्सानीको जन्मदाता चाहिँ। बिचरा उनीहरूले एकदमै मिहिनेत गरेर पहिलो एपिसोड नै उनीहरूले लेखेका, फेरि फेरि कला केन्द्र उद्घाटन भनेर मन्त्री बनेर शिवरे दाई आउने, यिनीहरूले नि हुटुटी लगाएको।
हजुर।
म त त्यो गीताञ्जली भन्ने प्रोग्राम गर्थेँ, दाई गरौँ न हामी लेख्छौँ दाई हामी लेख्छौँ भनेर उनीहरूले नि जन्माएका हुन् जिरे खोर्सानी। केदारको एकदमै ठुलो then छ ममाथि, सीतारामको पनि। अनि त्यतिखेर अब जिरे खोर्सानी आएपछि म मुन्द्रे भएँ, अनि ऊ विभिन्न क्यारेक्टर गर्थ्यो, त्यही नै फोटो।
हजुर। ठ्याक्कै अहिले सन्देश दिनुपर्दा विदेशमा हुनुहुन्छ, सन्देशै भन्नु पर्यो। कुनै जमाना चिठीको थियो होइन, हुन त अब अहिले मोबाइल सोसल साइडले होला, तर द विनाश मार्फत सन्देश दिनुपर्दा केदार घिमिरेजीको लागि के छ?
हुन त अब भिजुअलमा देखेर हुन्छु, गफ पनि गरेर हुन्छु, तैपनि प्रत्यक्ष भेट्ने न्यास्रो लागिरहेछ।
हो।
आऊ बसौँ काम गरौँ, त्यही त हो नि होइन। केदार आफ्नै प्रकारको मान्छे छ, साह्रै इमान्दार छ, साह्रै मेहनती छ, आफ्नो जीवन जिउछ, कसैलाई नराम्रो पनि भन्दैन, कुनै कन्ट्रोभर्सीमा पनि पर्दैन, राम्रो काम गर्छ, राम्रो कलाकार हो। त्यही भएर केदार त्यही हो। अब न्यास्रो लागेको छ।
टाइट हग गर्नु मन छ।
मन छ बसेर त्यसका बाजे दादा के छ लु कफी खाउँ भन्छ, कफी खानु पनि भन्छ। त्यही
है, सन्देश यहाँको छिट्टै फर्किनुहोस् भन्ने।
आएर अब सँगै काम गर्न पाइयोस् अझै अझै
ओके, यहाँको सन्देश सबलाई।
अझ केदार र म भएर चाहिँ मलाई काम गर्न मन छ, सायद त्यो मिल्ला पनि। अब
ओके, हामीलाई पनि प्रतीक्षा छ त्यो फिल्मको है त। नेक्स्ट।
वाउ, ह्यार्की प्यारी हेर्नु कस्तो राम्रो फोटो खिचिदिएको हाम्रो विजय बस्यालजीले, टवर क्रिएसन है।
हजुर।
मलाई त्यो त्यसरी खुट्टो नपुगेर इँटा राख्यो नि, अहिले पो हटाएको त।
ए
साइकल अग्लो, फेरि अगाडि के अरे साम्राज्ञीजी बस्नु भएको, ए दाइ लड्नु होला लड्नु होला भन्दा भन्दै मैले गरेँ,
ए, यसमा इँटा देखेको छैन।
त्यो त सबै हटाइहालेँ नि। एकदम नै राम्रो पोस्टर मलाई अहिलेसम्म मन परेको, मैले मोबाइलमा पनि राखेको छु, मेरो प्रोफाइलमा पनि मैले धेरै समय राखेँ, साह्रै राम्रो। र फिल्म पनि एकदमै राम्रो हो, यसले व्यावसायिक
हजुर, सम्भवतः यो छक्का पन्जाबाट छुटेपछि हजुरको पहिलो फिल्म एज अ हिरो होइन त, त्यो पनि नेपालको चलेको हिरोइन साम्राज्ञीसँग।
पहिलो फिल्म साम्राज्ञ एकदम।
कस्तो थियो त्यो सँगै काम गर्दैछौँ है भन्दाखेरिको त्यो पहिलो पल कस्तो रह्यो?
सुरुमा त मैले पत्याएकै थिइनँ, पछि उहाँको साइनी भइसकेपछि छक्कै परेँ।
हजुर।
मैले पछि साम्राज्ञीजीलाई भने मसँग फिल्म खेल्न चाहिँ तपाईँ किन रेडी भएको भने, ए दाइ के फरक पऱ्यो, यस्तो राम्रो हुनुहुन्छ तपाईँ भन्नुभयो। म एकदम क्लोज पनि भएँ उहाँसँग, एकदम व्यवहारिक हुनुहुँदो रहेछ।
हजुर।
जुन मान्छे बाहिरबाट देखिन्छ आउटलुक अथवा भल्ला खल्लामा मान्छेहरूलाई जजमेन्ट गर्छ नि, त्यो होइन रहेछ। साम्राज्ञीजीसँग मैले काम गर्दै गर्दा यति राम्रो कोअपरेट गर्नुभयो मलाई, यति हेल्प गर्नुभयो, कतिवटा सिन ए दाइ नलजाउनु एकदम भन्ने गर्ने, यो गर्नु दाइ यस्तो गर्नु है भन्ने होइन। ह्यार्की प्यारीमा कति सिन छ, खुट्टै ढोग्न पर्ने सिनमा टाउकैले ए भयो भयो भन्छु होइन, जुठो खानुपर्ने सिन छ त्यो बियर देखाउनका लागि, कति सिनहरू असहज सिनहरूमा पनि उहाँ एकदम सहज रूपमा गर्नुभयो।
धेरैले बाहिरबाट हेर्दा चाहिँ साम्राज्ञी चाहिँ घमण्डी छ भन्नेहरू हुन्छ क्या, वास्तविक जीवनमा चाहिँ त्यस्तो हुनुहुन्न।
होइन वास्तवमा असाध्यै नै उहाँ सिनेमाप्रति असाध्यै मरिमेट्ने, तर काम गर्दै जाँदा अलिअलि ऊ भयो, यो सिनेमा चल्छ एकदमै राम्रो हुन्छ भन्नेमा हामी असाध्यै खुसी थियौँ, हर्षित थियौँ हामी, थियो साम्राज्ञीजीलाई पनि थियो, सिनेमा पनि एकदम राम्रो थियो। अब केही मिलेन, उही कनेक्सन मिलेन केही, र त्यस्तो धेरै सुपर फ्लपै भए पनि होइन है यो फिल्म, राम्रै व्यापार गरे, पैसा आएकै हो अलिअलि।
कता कता लकले पनि साथ दिनुपर्ने रहेछ होइन त? जस्तो पछिल्लो समयमा साम्राज्ञीजीको मुभीहरू आइरहेका छैनन्, कता कता नेपाली फिल्म इन्डस्ट्रीले एउटा राम्रो कलाकारलाई गुमाए कि अथवा कमी महसुस भइरहेको छ?
अब यसमा चाहिँ म यस्तो भन्छु, आफूले आफूलाई पनि विज्ञापन गर्नुपर्छ अहिलेको जमानामा।
हजुर।
हेर्नुहोस्, बलिउडका कस्ता कस्ता दिग्गज कलाकार पनि आज काम नभएर बेरोजगार छन्। कोही पनि कोही बिना यो इन्डस्ट्री अथवा यो संसार कोही बिना पनि चल्छ हेर्नुहोस्। त्यस कारण अलिकति उहाँ साम्राज्ञीलाई मैले भन्नुपर्दा चाहिँ, जस्तो पछिल्लो समय मैले पनि केही फिल्ममा केही काम भइदिए हुन्थ्यो भन्ने हिसाबले एउटा शुभचिन्तक एउटा उहाँले मलाई दाइ भन्नुहुन्छ, त्यो हिसाबले चाहिँ मैले पनि फोन गरेर के छ हालखबर कसो भन्नको लागि गर्थेँ, तर फोनै रिसिभ गर्नुहुन्न, फोन पनि गर्नुहुन्न होइन।
हजुर।
अनि त्यो अनि अब जस्तो सबैले कतिले सामाजिक कन्ट्याक्टै भनेर नम्बर दिएन भन्छन्, फोन गर अनि दिन्छु उठेन फोनै भन्छन्। त्यस कारणले अलि आफूलाई पनि अपडेट राख्नुपर्छ।
हजुर, सेलेबल बनाउनु पर्यो, एक्टिभ हुनु पर्यो, होइन त?
त्यो केही दुःख नगरी त हुँदैन, राख्नुपर्छ। केहीसँग किप इन टचमा नि रहनु पऱ्यो। दाइ एउटा राम्रो पोजिसन काम गरौँ है, म तयार छु भन्न त पऱ्यो नि त, त्यो भन्दा के जान्छ त, त्यो हो
आउनुपर्छ भन्नुहुन्छ।
एकदमै। उहाँ त कलाकारै हो।
त्यसको लागि आउनुको लागि फेरि फोन उठाउनुपर्छ।
त्यही त नि, त्यही त्यो चाहिँ हो। अब अहिले घर गृहस्थीतिर लाग्नु भयो जस्तो लाग्छ मलाई, ठिक छ, राम्रो छ, त्यस हेरिरहेको हुन्छु, धेरै मैले भेट्न भएको।
हजुर, ल।
सिनेमा हेर्न चाहिँ बोलाउँछु, कार्ड चाहिँ पठाउँछु, अब के गर्नुहुन्छ।
ल, अब नेक्स्ट। आहा, नेक्स्ट।
अर्को फेरि कुरा नगरौँ नीतिजी, सुरुमा नीति शाहको जोडी भन्दा सबभन्दा पहिले हाँस्ने मान्छे मै हो। यस्ता यस्ता राम्रा हिरोनीले मलाई मसँग किन यसरी काम गर्नलाई सहज हुनुभयो होला भन्ठान्छु म।
हजुर।
नीतिजी यति इनोसेन्ट हुनुहुँदो रहेछ उहाँ, त्यो कस्तो बच्चा जस्तो कि बिचरा केही थाहा छैन सिनेमा लाइनको विषयमा, यता त्यता सबै कुरा गर्ने, कस्तो कस्तो मतलब पारिवारिक क्या, हामी दाइ यसो गर्ने भन्ने, कति जयसम्म काम गर्दा दाइ मलाई सिकाउनु है तपाईँले भन्ने, अनि उहाँको सिन हुँदाखेरि पनि म जान्थेँ कि राम्रो काम गरियो, राम्रो कलाकार, असाध्यै केही गरौँ भन्ने। पछिल्लो समय उहाँ नि व्यस्त हुनुहुन्छ, खुसी लाग्छ। मलाई सहयोग पनि गर्नुभएको छ यो सिनेमामा, पछि सिनेमा हेरेपछि थाहा हुन्छ। हाम्रो कुरा पनि भइरहन्छ।
ए, भनेपछि आइएम जित बहादुरमा हामीले नीतिजीलाई पनि देख्न पाउँछौँ।
त त्यस्तै उहाँ जस केही छ
अलिकति अब यो संजोग भनौँ कि के भनौँ, हजुरसँग फिल्म खेले कि प्रत्येक हिरोइनहरूको पारिवारिक जीवनमा वैवाहिक बन्धनमा बाँधिने,
हो त नि, हो उहाँको नि
यो संजोग हो कि के भन्नु पर्ला यसलाई?
कोही संजोग हो कि वर्षा हो, यो के हो थाहा छैन। राम्रो हो नि, खुसीकै कुरा, सबैको त्यस्तै भइरहेको छ, राम्रै हो।
हजुर, है। कता कता जस्तो नेपाली फिल्म इन्डस्ट्री आज पनि वैवाहिक बन्धनमा बाँधेपछि काम कमी हुने हो कि भन्ने डर हुन्छ नि त। त्यस्तै डर एउटा कलाकारले अर्को कलाकारलाई हेर्दाखेरि एउटा राम्रो कलाकार वैवाहिक बन्धनमा बाँधिँदाखेरि चाहिँ काम अब कम होला कि भन्ने डर यहाँलाई हुन्छ कि हुँदैन?
हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
शुभचिन्तक जस्तो भनौँ न।
मान्छेले कामै सोच्ने हो भने त मान्छेका सोचाइ अनेक खालका हुन्छन्, मान्छे एकै प्रकारको हुँदैन, सबैको सोच फरक हुन्छ।
हजुर।
तर त्यो चिजले काम नपाउने भन्ने हुँदैन नि, त्यस्तो हुँदैन। आफूलाई त्यसको अर्थ आफूलाई मेन्टेन राख्नु पर्यो होइन, आफू पनि त्यही अनुसार प्रस्तुत हुनु पर्यो।
अनि फेरि काम हेरिन्छ। हजुर,
त्यही।
ल अब नेक्स्ट।
आहा प्रियङ्काजी, एक शब्द भन्ने बित्तिकै यो मुन्द्रेको कमेडी क्लबको प्रियङ्काजी अध्यक्ष भएको प्रेस कन्फरेन्स एभरेस्ट होटलमा हो।
हजुर।
एक शब्द गएर म त त्यत्तिकै कसले मलाई प्रियङ्कालाई राखेको हुन्छ नि भने, प्रियङ्काजी एउटा गफ गर्नु छ भने घरमै आउनु त दाइ भने गएको, सुमन गिरी भान्जा र म थियौँ, मुन्द्रे कमेडी क्लबको अध्यक्ष बन्नु पऱ्यो नि हो र दाइ, ल हुन्छ दाइ गरौँ नि तपाईँसँग काम गर्नु त के पऱ्यो भने पैसा छैन नि फेरि भने, ए दाइ हेरेर दिन्न, तपाईँसँग के पैसा कुरा हुन्छ र भन्नुभयो। अहिले सिनेमामा फोन गरी भेटौँ भन्नुभयो ठ्याक्कै, उहाँले सिनेमा बनाउनु भएको छ, म पनि केमियोमा छु, दाइ आउनै खेल्नुपर्छ भन्नुभयो।
हो।
उहाँसँग यस्तो राम्रो रिलेसन छ होइन, एकदमै यस्तो मान्छे हो उहाँ त, जब्बर नायिका भन्छु म त। म दुबईमा पनि सो गरेँ धेरै पहिले उहाँसँग, अनि पछि चाहिँ हामी न्युजिल्यान्डमा चाहिँ उहाँ मात्रै गएर नि सो गऱ्यौँ।
हजुर।
नितेश जङ कुँवर नै हुनुहुन्थ्यो, तर उहाँ बाहिर अन्तैबाट आउनुभयो, हामी ट्राभल पनि गऱ्यौँ।
हजुर।
घरमा आमाले अनि अहिले आयुष्मानजीहरूले एकदमै माया गर्नुहुन्छ। म धेरै पटक घरमा खाना खाएको छु। एकदमै ट्यालेन्ट, एकदमै साथीभाइ भनेपछि मैले भेट्ने र विशेष मलाई असाध्यै सरसल्लाह सुझाव दिने गर्नुहुन्छ, मलाई एकदम खुसी लाग्छ।
हजुर। यसरी नजिकबाट भेट्दाखेरि कस्तो व्यक्तित्व हुनुहुन्छ प्रियङ्का कार्की?
एकदम नै पोजिटिभ हुनुहुन्छ, एकदम ट्यालेन्ट, एकदम पोजिटिभ, राम्रो काम गर्ने, काम भनेपछि मरिमेट्ने होइन।
हजुर।
अब मलाई पुग्यो हो भन्ने फुर्सदै छैन, सधैँ नै खटिरहने मान्छे, ज्याद्रै नायिका भन्छु कि म त।
प्रायः जस्तो चाहिँ एक दिनमा चाहिँ एउटा अथवा दुईवटा काम गर्ने हुन्छ नि, प्रियङ्काजी चाहिँ दिनमा 4-5वटा काम गर्न सक्नुहुन्छ अरे क्या है?
मैले अस्ति म कार्की साइलामा मेरो चाहिँ मेरो हिरोइनको मतलब जोडीको रूपमा चाहिँ प्रेरणा आचार्य मुन्नी भन्ने बहिनी हुनुहुन्थ्यो।
हजुर।
अनि अरूलाई नि मैले भन्छु, तिमीहरू यो फिल्ममा आउँदाखेरि चाहिँ प्रियङ्का कार्कीलाई हेर्ने गर। प्रियङ्का कार्कीजी अब सुतेर खान्छु भने नि पुग्छ, उहाँको त्यत्रो हस्बेन्ड हुनुहुन्छ, त्यो छ त्यो छ, ए म सुतेर खान्छु मात्र छैन, तर उहाँ पाएको काम कुनै छोड्नुहुन्न, केही नहोला अलिकति समय पनि पोडकास्टमै गरिरहनु हुन्छ।
फेरि कुनै पनि काम सानो ठुलो हुँदैन भन्नेको बलियो उदाहरण चाहिँ प्रियङ्का कार्की
ल हेर्नुहोस् त, मैले भन्दा कमेडी क्लबमा आएर सहज गरिदिनु, कति राम्रो।
हो है। नेक्स्ट। अब
अरे यी ऐ पर्दाका हिरोनी, यो मेरो हिरोनी, वास्तविक हिरोनी मुना राउत, अब अहिले नेपाल, तर उहाँको कास्ट राउतै छ, मेरो जीवन सङ्गिनी।
हिरोइन।
उनीसँग बिहे गरेपछि एउटा यस्तो लक लाग्यो मलाई। हुन त म आफै पनि फेरि इमान्दार मान्छे हुँ, मेहनती मान्छे हुँ, यो चाहिँ होइन होइन, तर पनि एउटा गुड लक हुन्छ नि, उहाँमा चाहिँ एउटा एकदमै गुड लक छ। असाध्यै नै धार्मिक मान्छे, पूजासुजा नगरी बरु खाँदै खानुहुन्न, पूजा नगरी हुँदैन।
ए
अनि अनेक यो सबै वास्तुशास्त्र पनि मिलाउनुपर्छ।
हजुर।
मलाई फ्रिली काम गर्न दिएको छ आनन्दले, कुनै टेन्सन छैन। मलाई हौसला दिनुभएको छ, त्यही हो। उहाँ आफै जागिरी हुनुहुन्छ महानगरपालिकामा। त्यही मेरो जीवनको हिरोइन।
हजुर। पछिल्लो समयमा ब्याक टु ब्याक एक से एक हिरोइनहरूसँग नाचिरहँदाखेरि होइन, भाउजूको प्रतिक्रिया कस्तो रहन्छ?
केही नै छैन उसलाई, मलाई थाहा छ म कस्तो के भन्ने, मेरा राम्रा पक्ष नराम्रा पक्ष सबै कुरा थाहा छ।
हजुर।
सबैले दाइ भन्छन्, केही उही छैन होइन। एक दिन नीतिजी त बिहान सुटिङमा जान लाग्यो, जान्छु भने ढोका खोल्दा त नीतिजी बाहिर हुनु भएको थियो, दाइ के खाउँ भने यसलाई के खाउँ भने म छक्क परेँ बिहान। अनि सबैसँग एकदम राम्रो छ, कुनै त्यस्तो छैन।
स्वयं जितु नेपाल चाहिँ कस्तो श्रीमान हो त?
एकदमै असल श्रीमान हो। म त आफूले आफ्नो राम्रो पक्ष आफूले भन्ने हो। मैले श्रीमानको हिसाबमा मैले कुनै पनि त्यस्तो छैन।
कुन हिसाबले असर लाग्छ दाइ?
म त एउटा केयर गर्ने कुरामा होस्, एउटा इमान्दारिताका कुरामा होस्, आज प्रोफेसनमै पनि भनौँ न, म आज अलिकति काम गरिरहेको छु, मान्छेले नाम लिँदाखेरि अँ जितु भन्छन् भनेपछि त्यो पनि त एउटा गुडविल हो नि। अनि मैले अब बच्चाहरूलाई हेर्ने कुरामा म भएसम्म समय भएखण्डमा घरमा गर्ने सहयोगका कुरामा, भान्साका कुरामा म सहयोग गरिरहेको हुन्छु। त्यही हो।
त्यस हिसाबले होइन त। अब यो मेरो विचारलाई मैले सम्भवतः अहिलेको लागि छुट्याएँ है। अब भने हामी सिधै अर्को सेगमेन्टतर्फ लाग्न चाहन्छौँ। अर्को सेगमेन्ट रहेको छ स्काइवर्थले प्रायोजन गरेको स्काइवर्थ तपाईँको प्यारो। अब भने दोस्रो सेगमेन्ट स्काइवर्थले प्रायोजन गरेको छ स्काइवर्थ तपाईँको प्यारो है। यहाँको सबैभन्दा प्यारो मान्छे को र किन?
प्यारो त श्रीमती, छोराछोरी अहिलेलाई।
हजुर।
किन भन्दा मेरो त संसारै त्यही हो नि। म यिनीहरूलाई कलेजो फोक्सो भन्छौँ होइन, मुटु कलेजो फोक्सोहरू मेरा तिनजना।
ए ल, को कलेजो को फोक्सो को चाहिँ?
त्यो चाहिँ अब समयअनुसार हुन्छ, अब तिनटै नभए शरीर चल्दैन। सबभन्दा पहिले त आमा बुवा नै हो। अब आमा बुवा यस धरतीमा हुनुहुन्न, मेरो अब सधैँ म सम्झन्छु। त्यसपछि त मेरो परिवारै हो, मेरो दुईवटा बच्चा, मेरो श्रीमती, अझै मेरा परिवारहरू त सबै हुन्छ। ठ्याक्कै पोइन्ट आउट भन्ने कुरा हुँदैन, तर सबभन्दा पहिले त म परिवार, मेरो श्रीमती, सबैभन्दा मेरो दुःख सुख हरेक चिज श्रीमती त मेरो श्रीमती, जीवन साथी, जीवनको सबैभन्दा नजिक रहने भएको हुनाले
सबैभन्दा श्रीमती होइन त?
श्रीमती छोराछोरी भनौँ अहिलेलाई।
ल, कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अब जाँदा जाँदै केही गिफ्ट ह्याम्पर रहेका छन्, यहाँको लागि दिन चाहन्छु।
Thank you very much.
भर्खरै हामीले सेगमेन्ट पनि सकायौँ, स्काइवर्थले नै प्रायोजन गरेको थियो Skyworth तपाईँको प्यारो।
A
अब स्काइवर्थकै तर्फबाट यो गिफ्ट ह्याम्पर रहेको छ यहाँको लागि।
thank you. ए यहाँ गिफ्टमै झोला देखेरै खुसी लागिसक्यो। Thank you.
हजुर, अझ खुसी बनाउने अर्को पनि रहेको छ यो हेमगिरी हाइजनको तर्फबाट थुप्रै गिफ्ट ह्याम्पर रहेका छन्।
आहा हो ल हेर्नुहोस्।
यहाँ तपाईँले देख्न सक्नुहुन्छ टियाको अगरबत्ती रहेको छ, यसभित्र अन्य औराको सोपहरू रहेका छन्, धेरै घराइसी सामग्री।
Thank you.
भाउजू खुसी हुनेछ।
खुसी होइन, धुप भन्ने बित्तिकै अहिले मैले भने नि एकदम धार्मिक।
हजुर
ल अब हामी भोलिबाटै धुप बाल्छौँ। Thank you. यहाँ कम्पनी राम्रो चलोस्, राम्रो व्यापार होस्, त्यही त गर्ने होइन।
हजुर। ल, त्यस्तै अर्को रहेको छ हाम्रो द विनाशोको स्किन पार्टनर न्यू लुक होइन। अब हिरो अलिअलि स्किनलाई केयर गर्नु परिहाल्यो यो हजुरको लागि।
भोलिदेखि लाएर हिँड्नु पऱ्यो अलिकति। ल न्यु लुक
ल, त्यस्तै अर्को रहेको छ हाम्रो द विनाशोको स्विट्स पार्टनर माकुसे। यो हजुरले पहिला पनि ट्राई गर्नु, कस्तो लाग्यो हजुरलाई?
मैले यति राम्रो यति मिठो छ, म हजुरलाई सम्पर्क नै राख्छु। म बाहिरतिर यसो बम्बईतिर जाँदा अथवा कतै जाँदाखेरि एउटा गिफ्ट लगिदिनलाई म गर्छु।
हजुर हजुर
यो मैले बुझ्दा हाम्रो मिस नेपाल अनुष्काजीले गर्नुभएको रहेछ, कस्तो राम्रो विचार।
हजुर। मिस नेपाल अनुष्का श्रेष्ठ जो अहिले सांसद पनि हुनुहुन्छ,
म उहाँलाई एकदम यही कार्यक्रम मार्फतै एकदमै बधाई दिन्छु। साह्रै खुसी लाग्यो कि हामीले नेपालीले गर्ने यही त हो नि होइन, कस्तो राम्रो उनलाई सम्मान अनि ब्रान्डिङ।
सफल व्यवसायी हो, नेपाली ब्रान्डलाई सम्मान अनि प्रोत्साहन हो। त्यस्तै अब आफ्नै मुभी आउँदैछ होइन, I'm Jit Bahadur Nepal. आफ्नै मुभी हेर्न नि पाइयो, अन्य मुभी नि हेर्न पाइयो। एफक्युब सिनेमाजमा जानु पर्यो, आफ्नो मनपसन्द फिल्म यहाँले हेर्न सक्नुहुनेछ।
हस्, thank you. एफक्युजले मलाई असाध्यै माया गर्नुहुन्छ, एफक्युजको परिवारले भन्दा सबैले गर्नुहुन्छ, तर thank you very much.
हजुर हजुर।
यहाँ पनि रहेछ, म फिल्म हेर्न जान्छु।
जाँदा जाँदै अब यहाँले आफ्नै व्यक्तिगत रूपमा पनि त आफ्नो फ्यान दर्शकहरूलाई त इन्भाइट गर्नु पर्यो, के भन्न चाहनुहुन्छ?
पहिले बिनाजीलाई धन्यवाद भन्छु, हरेक समय मलाई सम्झिरहनु भएको छ, तपाईँले आफ्नै हिसाबले सोच चलाइरहनु भएको छ। Thank you. यत्रो गिफ्ट पनि दिनुभयो, यति कुरा राख्न पनि दिनुभयो।
हजुर।
त्यही हो, अब धेरै कुरा के भन्नुभयो, सबैले भन्छन् यो फिल्म फरक फरक छ, राम्रो छ, हेरिदिनु होला, यो हेर्नु होला, माया गरिदिनु होला। मलाई माया त गरिरहनु भएको छ एकले अर्कालाई, हामी नेपालीले सबैलाई माया गर्छौँ। माया भन्दा पनि मलाई भरोसा गरिदिनु होला। मैले तपाईँहरूलाई आएका दर्शकलाई निराश पार्दिनँ। म तपाईँहरूकै सामु हुन्छु। नराम्रो लाग्यो भने त्यहीँ भनिदिनुहोस्, तर नराम्रो लाग्दैन सिनेमा। मैले जुन विषय उठाएको छु, जसरी मैले काम गरेको छु, सिनेमा मनोरञ्जनात्मक छ। खालि भरोसा गरेर आइदिनुहोस् प्लिज, यति भन्न चाहन्छु।
हस्, thank you so much दाइ।
Thank you. हस्, thank you.
Gag Nepal presents The Binash Show. Title sponsor
The Furniture King, Ekant Kuna, Lalitpur.
Powered by
Skyworth Home Appliances. Hygiene Partner, Aura Beauty Soap. हरेक स्पर्शमा silky touch.
Supported by
F Cube Cinemas.
Switch Partner,
Makuse.
Skincare Partner,
New Look, Beauty for Life.
Wardrobe Partner,
Sweet Dream Fancy Store.
Makeup Partner,
Karuna's Beauty Parlor.